सम्पूर्ण साथीहरूमा नमस्कार। यहाँहरू सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्दछौँ। आजको यो विशेष नायब सुब्बा ना.सु.को 4 दिने निःशुल्क बृहत अन्तर्क्रिया कक्षा तथा डेमो कक्षामा यहाँहरू सबैजना साथीहरूलाई स्वागत गर्दछौँ। तपाईँहरू फेसबुक पेजबाट जोडिनुभएका साथीहरू सँगसँगै प्रत्यक्ष रूपमा हामीलाई जुमबाट जोडिएर चाहिँ सहभागिता जनाउनुभएका यहाँहरू सबैजना साथीहरूलाई पुनः स्वागत गर्न चाहे। र हामीलाई फेसबुक पेजबाट हेर्ने साथीहरूलाई कृपया सकेसम्म यहाँहरू साथीहरू चाहिँ हाम्रो प्रत्यक्ष रूपमा जुम मै तपाईँहरू जोडिएर चाहिँ सहभागिता जनाउनु होला, ताकि तपाईँहरूका केही प्रश्न, केही जिज्ञासा होइन, केही तपाईँहरूका केही समस्याहरू छन् भनेपछि तपाईँहरूले हामीलाई जुम मार्फत प्रत्यक्ष रूपमा तपाईँहरूले प्रश्नहरू राख्न सक्नुहुन्छ र ती प्रश्नहरूको हामी तपाईँहरूलाई चाहिँ अवश्य पनि जवाफ दिनेछौँ, तपाईँहरूका जिज्ञासाहरू मेटाउनेछौँ। सकेसम्म जुममै जोडिनु होला र ढिलो नगरिकन हामीहरू अब आजको सेसन सुरु गर्छौँ। र यो आजको सेसन चाहिँ दुई चरणमा चाहिँ आजको सेसन चाहिँ हुनेछ। पहिलो चरणमा हामी प्रथम पत्र सँग सम्बन्धित रहेर चाहिँ हामी यो अन्तर्क्रिया कक्षा गर्नेछौँ, जसमा चाहिँ हाम्रो आदरणीय गुरु तुलसी आचार्य सरबाट यहाँहरूलाई सहजीकरण हुनेछ। र दोस्रो चरणमा चाहिँ हाम्रो आदरणीय गुरु रमेश पाण्डे सरबाट द्वितीय तथा तृतीय पत्रको जुन रिटन पेपर छ त्यसको उसमा चाहिँ यहाँहरूलाई चाहिँ सहजीकरण चाहिँ हुनेछ। मैले साथीहरूलाई चाहिँ यति जानकारी गराएँ र फेसबुकबाट जोडिने साथीहरूलाई पुनः मैले यहाँहरूलाई अनुरोध गरेँ, तपाईँहरूले यो लाइभलाई चाहिँ कृपया सेयर गरेर अन्य साथीहरूमाझ पनि पुर्याइदिनु होला र तपाईँ आफू पनि सकेसम्म जुममै जोडिनु होला। तपाईँहरूलाई डिस्क्रिप्सनमा जुमको आइडी, पासवर्ड, त्यसै गरेर चाहिँ जुमको लिङ्क सबै छोडिदिएका छौँ। यहाँहरू सबैजना साथीहरू जोडिएर चाहिँ सहभागिता जनाउन सक्नुहुनेछ। हामी आज 24 गतेदेखि 29 गतेसम्म है, 27 गतेसम्म तपाईँहरूमा चाहिँ डेली बेलुका 6 बजेदेखि 8 बजेसम्म चाहिँ यसरी नै जुम मार्फत चाहिँ प्रत्यक्ष रूपमा जोडिएर चाहिँ यहाँहरूमा चाहिँ अन्तर्क्रिया डेमो कक्षा गर्नेछौँ। मैले साथीहरूलाई यति जानकारी गराएँ र अन्तिममा तपाईँहरूका अन्तिममा चाहिँ हामी केही प्रशासनिक कुराहरू, फियरको सन्दर्भमा अहिले हाम्रो चलिरहेको अफरको बारेमा चाहिँ म तपाईँहरूलाई अन्तिममा चाहिँ जानकारी गराउनेछौँ। र अब ढिलो नगरिकन हामी आजको सेसनलाई अगाडि बढाउँछौँ र आजको सेसनको लागि हाम्रो आदरणीय गुरु तुलसी आचार्य सर यहाँहरूमा जोडिसक्नु भएको छ। उहाँलाई स्वागत गर्दै आजको यो सेसनको कक्षा अगाडि बढाइदिनु हुन अनुरोध गर्दछु। सर नमस्कार हजुर। सर नमस्कार हजुर।
नमस्कार सर, नमस्कार नमस्कार।
ए ओके ओके सरले सुरु गरिदिनु।
मलाई स्पोटलाइट गर्नुहोस् ल, अलिकति थोरै यहाँ सेटिङ मिलाइहालौँ।
ओके ठिक छ सर, ठिक छ।
यो अर्को र यसमा अलिक फरक परिहाल्दो रहेछ। ल अलिअलि बोर्डर देखेर केही भएन होला। ल नमस्कार साथीहरू, सरकारी सेवामा प्रवेश गरेर आफ्नो सुन्दर भविष्य कोर्ने अभिलाषामा उपस्थित हुनुभएका यो देशका भविष्यहरू, यो देशको कर्णधारहरू र भोलि सरकारी सेवामा सँगै टेबलमा बसेर काम गर्ने मेरा सहयात्रीहरू सबैजनालाई यो जाडोमा न्यानो अभिवादन। आफ्नै ठाउँबाट बसेर अध्ययन गरिरहनु भएको छ। आफ्नो सिकाइलाई प्रभावकारी बनाउनका लागि हामीले विगत केही वर्षदेखि विद्यार्थीलाई कसरी सहजीकरण गर्न सकिन्छ त भनेर विभिन्न किसिमको टेक्निकहरू सेयर गर्दै गइरहेका छौँ। यसै क्रममा अहिलेको अलिकति परिवर्तित सिनारियो छ। यस अवस्थामा केही डाउटहरू पनि छन् हामीमा र तपाईँहरू जनरली यो थ्रेस होल्ड भन्छ एउटा, जुन पहिला चाहिँ मार्क्स जोडिने व्यवस्थाबाट अहिले मार्क्स नजोडिने व्यवस्थामा आउनुभएको छ भने पासको लागि जुन हामीले पहिला 40 अङ्क ल्याउनु पर्ने भारलाई 45 बनाइएको छ। त्यस कारणले केही थोरै डाउटहरू, केही फरक खालको साइकोलोजिकल कुराहरू सँगसँगै अब एउटा विज्ञापन आउँदैखेरि फेरि 21 वर्ष भनेर आयो, फेरि अर्कोपल्ट खुल्ने नखुल्ने भन्ने यस्ता विभिन्न दोधारहरू बिच हामीले गुज्रिरहनु परेको छ। त्यस कारणले गर्दा यस्ता समस्याहरू, यस्ता जटिलताहरूलाई हामी बिस्तारै बिस्तारै समाधान गर्दै जानेछौँ। विशेष गरी तपाईँहरूको आजको विज्ञापनलाई लक्षित गरेर ओरिएन्टेसनको सहजीकरण गर्नको लागि सरले रिक्वेस्ट गर्नुभएको छ। हामीले प्रथम पत्र प्रथम चरणको परीक्षा जुन भनेर भनेको छ फर्स्ट पेपर, यो फर्स्ट पेपर ना.सु. केन्द्रित फर्स्ट पेपरमा दुईटा खण्ड हुन्छ, तपाईँहरूलाई थाहा छँदैछ। दुईटा खण्ड हुन्छ, हामीले थाहा पाइराखेका छौँ। यसलाई दुई भागमा विभाजन गरिएको छ। एउटा जनरल नलेज जसलाई सामान्य ज्ञान भनेको छ भने अर्कोलाई आइक्यू भनेर राखिएको छ, जसमा हामी आइक्यूका विभिन्न प्रश्नहरू डिस्कस गर्छौँ। र हामीलाई जिकेमा, विशेष गरी जिकेमा केन्द्रित रहेर म आज धेरै प्रसङ्गहरू चर्चा गर्छु। जिकेमा हामीलाई टोटलमा 30वटा अङ्कहरू, 30वटा क्वेसनहरू आउँछ, अङ्कवार दुई दुई मार्क्सको अङ्कवार हुन्छ। त्यस्तै गरी यसमा पनि दुई खण्डका प्रश्नहरू राखिन्छन्, दुई खण्डका प्रश्नहरू राखिन्छन्। एउटालाई टाइप 1 भनिन्छ जसमा 18वटा क्वेसन पर्छ भने अर्कोलाई टाइप 2 भनिन्छ जसमा 12वटा प्रश्नहरू रहेका हुन्छन्। र यो 18वटा प्रश्नहरू समहाउ अलिकति मेहनत गरेर हामीले पढ्यौँ भने जसो तसो मिलाउन सहज हुन्छ भने यो 12वटा प्रश्नहरूले चाहिँ अलिकति विद्यार्थीलाई टाउको दुखाइको विषय बनाउँछ, किनभने यो 12वटा क्वेसनलाई टाइप 2 प्रश्नहरू भनेर भनिन्छ र टाइप 2 प्रश्नहरूमा चाहिँ अलिकति बढी हाम्रो नलेज चाहिन्छ, अलिकति बढी टाइम चाहिन्छ र एउटै क्वेसन सल्भ गर्न 4-5वटा कन्सेप्टहरू हामीले जान्नुपर्ने हुन्छ र एनालाइसिस गर्ने क्यापासिटी बढाउनु पर्ने हुन्छ। जनरली जिकेको यो 18वटा क्वेसनमा चाहिँ तपाईँले ट्याक्क जान्नुभयो भने 2 सेकेन्ड, 3 सेकेन्ड, 5 सेकेन्डभित्र मिलाउनुहुन्छ र टाइप 2मा अलिकति टाइम इन्भेस्ट गर्नुपर्ने हुन्छ। सँगसँगै जिकेको क्वेसनमा राम्रो स्ट्रेन्थ पुग्यो तपाईँहरूको भने त्यसबाट बचेको टाइमले हामी आइक्यू पनि मजाले सल्भ गर्न सक्छौँ, किनभने आइक्यूमा चाहिँ कहिलेकाहीँ कुनै कुनै क्वेसनहरू टाइम कन्ज्युमिङ हुन्छ। त्यस कारणले हामीले हाम्रो स्ट्रेन्थ देखाउने भनेकै जिकेको नलेजलाई अलिकति दह्रो बनाउने र अब पास हुनको लागि 45 मात्रै ल्याउनु पर्ने भएको कारणले, 45 ल्याएपछि अरू नजोडिने भएको कारणले गर्दाखेरि हामीले जिके र आइक्यूको कम्बिनेसन प्रयोग गरेर पनि परीक्षामा राम्रो अङ्क अथवा पास अङ्क प्राप्त गर्न सक्छौँ भने धेरै जस्तो साथीहरूमा चाहिँ यो आइक्यूको पोर्सन, केही पोर्सनहरूले एकदमै दुःख दिएको पाइन्छ। त्यस्तो हुँदा आइक्यू अलिकति थोरै मेहनत गर्दा म आइक्यू गर्न सक्छु, यति क्वेसन मिलाउन सक्छु भन्ने एउटा आफ्नो लेभलको पहिचान गरेर आइक्यू अलिक कम हुने साथीहरूले जिकेमा अलिक बढी बल गर्नु पर्यो। जिके आइक्यू बराबर हुने साथीहरूले जिकेबाट अलिकति आइक्यूबाट अलिकति गरेर सल्भ गर्नुपर्ने भयो। र आफ्नो स्ट्रेन्थ अनुसार कोही साइन्सको ब्याकग्राउन्डको, म्याथमेटिक्स पढाउँदै गरेको टिचरहरू, यस्तो यस्तो ब्याकग्राउन्ड भएको साथीहरूलाई आइक्यू कम्पेरिटिभ तरिकाले सजिलो लाग्ला। अब धेरै जस्तो अवस्था कसरी राखिएको छ यो डिजाइन भन्दा, जस्तै 2 मार्क्सको क्वेसन आयो प्रत्येक क्वेसन एक्जाममा, तपाईँले यहाँबाट 60 ल्याउन सक्नुहुन्छ म्याक्सिमम। त्यस कारणले जिकेमा अलिकति स्ट्रेन्थ राम्रो हुने बित्तिकै हामी जिकेबाटै झन्डै झन्डै पास मार्क्स एप्रोच गर्न सक्छौँ। सबै 30वटामा 30वटै त कसैको पनि मिल्दैन। त्यस्तै यतापट्टि 20वटा क्वेसन आउँछ र आइक्यूको स्ट्रेन्थ राम्रो हुने पनि झन्डै झन्डै आइक्यूमा राम्रो सल्भ गर्न सक्यो उसले, 20वटै नजिक नजिक मिलाउन सक्यो भने उसले 40 मार्क्स ल्याउन सक्ने भयो। त्यस कारणले आइक्यू मात्रै गर्छु भनेर र जिके मात्रै गर्छु भनेर पनि नहुने रहेछ। यसको एउटा बेस्ट कम्बिनेसनमा हामी जानुपर्ने रहेछ र यो कम्बिनेसनमा जानको लागि हामीले विभिन्न काहीँ 11 काहीँ 9वटा विभिन्न त्यो टपिकहरूमा राखिएको पाइन्छ। तपाईँले किताबहरू हेर्दा, सिलेबसहरू हेर्दा यसमा पढ्नुपर्ने कुराहरू चाहिँ एकदमै धेरै कुराहरू छ, तर पनि हामीले यसलाई खण्ड खण्डमा विभाजन गरेर सहजीकरण गर्दै अध्ययन गर्छौँ। र म तपाईँहरूलाई यो टाइप 1 क्वेसनहरू केही एउटा दुईवटा टाइप 1 क्वेसन्सहरू र एउटा दुईवटा टाइप 2 क्वेसन्सहरू यहाँ देखाउँछु। त्यस पछाडि जिकेको एउटा टपिकमा गएर हामी अध्ययन गर्छौँ र बाँकी अघि सरले भने जस्तै अन्य कुराहरू सरले चर्चा गर्नु नै हुन्छ। हामीले जिके पोर्सनलाई राम्रोसँग प्लानिङ गरेर अध्ययन गऱ्यौँ भने तपाईँको एक्जामसम्ममा लगभग हामी अलमोस्ट सबै नै कभर गर्छौँ, तर यसको लागि अलिक बढी सिन्सियरिटी चाहिन्छ। र यसपालिको जिके चाहिँ तुलनात्मक हिसाबले अलिकति च्यालेन्जिङ कहाँ हुनसक्छ भने यो 2024 अर्थात् हाम्रो 80-81को दौरानमा विश्वमा झन्डै झन्डै 70भन्दा बढी ठाउँमा विभिन्न चुनावहरू भए, नयाँ राष्ट्रपति, नयाँ प्रधानमन्त्री, विश्वमा नयाँ नयाँ खेलहरू है, धेरै जस्ता चाहिँ वर्ल्ड कप क्रिकेटदेखि लिएर पारा ओलम्पिक, ओलम्पिक जस्ता सिनारीहरू आएको छ। त्यस कारणले हामीले पढ्नुपर्ने कन्टेन्टहरू झन्झन बढ्दै गएको छ, झन्झन च्यालेन्जिङ कन्टेन्टहरू रहेको छ। त्यस कारणले थोरै हामीले भिजुलाइजेसनमा जानुपर्ने, एसोसिएसनमा जानुपर्ने, अगाडि बढ्नुपर्ने र बिर्सिन सक्ने सम्भावना भएका कुरालाई विशेष महत्त्वका साथ हेर्नुपर्ने अवस्था देखिन्छ। जनरली तपाईँहरूको क्वेसनहरू कुनै कस्तो आउन सक्छ भने जस्तै एउटा दुईवटा क्वेसनहरू म यहाँ तपाईँहरूलाई चर्चा गर्छु, त्यस पछाडि म एउटा सानो कन्टेन्ट तपाईँहरूलाई देखाउँछु आज। आर्थिक सर्वेक्षण 2080 81, आर्थिक सर्वेक्षण 2080-81 अनुसार नेपालमा कतिवटा वाणिज्य ब्याङ्कहरू रहेका छन्? यो एक खालको क्वेसन आउन सक्छ, यो एक खालको क्वेसन हुन सक्छ। अप्सन ए 22, म नेपालीमै लेखेँ यसलाई, option be 20, option C 18, option D 16। यो खालको क्वेसन डाइरेक्ट क्वेसन, तपाईँको नलेज, तपाईँको अन्डरस्ट्यान्डिङ, तपाईँको अध्ययन गराइले सिधै सल्भ गर्न मिल्ने क्वेसन हो यो। यस्तो क्वेसन पनि हामीले एक्जाममा 18वटा क्वेसनहरू सल्भ गर्नुपर्ने हुन्छ र विभिन्न टपिकहरूबाट यस्तो क्वेसनहरू आउँछ भने यसको राइट आन्सर के हुन सक्छ? यसको राइट आन्सर के हुन सक्ला? यसको राइट आन्सर के हुन सक्ला साथीहरूलाई सोधेँ मैले। ओके ओके, हेर्दैछु म तपाईँहरूको कमेन्ट हेर्दैछु। 18 भन्दै हुनुहुन्छ हरिकृष्ण, के 20 भन्दै हुनुहुन्छ। ओके ओके, ल ठिक छ, thank you very much. मैले खालि आजको सरिता अहिलेको केही दुई चारवटा क्वेसन खालि हजुरलाई डेमोन्स्ट्रेसनको लागि मात्रै, यो टाइप 1 क्वेसन भन्छ। यस्तो क्वेसन हजुरको एक्जाममा 18वटा एपियर हुन्छ र यो क्वेसन तयारी पुगेको छ भने हजुरले एक्जाममा यस्तो क्वेसन सल्भ गर्दा के गर्नु पर्यो भने सुरुमा हेर्दाखेरि कन्फ्युजन हुनसक्छ, त्यस कारणले हामीले सुरुमा यसलाई अन्डरलाइन गर्ने, केबाट सोधेको, आर्थिक सर्वेक्षणबाट सोधेको, विभिन्न रिपोर्टहरू अनुसार आउन सक्छ। यसरी अन्डरलाइन गर्ने बित्तिकै तपाईँको कन्सन्ट्रेसन क्वेसनप्रति तपाईँको चाहिँ कहिलेकाहीँ कन्फ्युजन हुने सम्भावना कम भएर जान्छ। त्यस कारणले यो स्ट्राटेजी युज गर्छौँ। त्यस पछाडि वाणिज्य ब्याङ्क, कहिलेकाहीँ विकास ब्याङ्कहरू सोधेको हुन्छ, क वर्ग, ख वर्ग, ग वर्ग, लघुवित्त पनि भनेको हुनसक्छ। र एक्जाममा स्ट्रेस फ्याक्टरको कारणले गर्दा तपाईँले एउटालाई अर्को देख्ने सम्भावना बढी हुन्छ, त्यस कारणले स्योर हुने, त्यो स्योर हुने। त्यस पछाडि वाणिज्य ब्याङ्क, वाणिज्य ब्याङ्क भनेको छ, यहाँ पनि ब, यहाँ पनि ब, बबाट 20, 20वटा भनेर यसलाई टिक लाउने। यस्तो क्वेसन एक्जाममा एपियर हुँदा तपाईँले पढ्नु भएको छ, टाइम सेभ हुन्छ है, तयारी गर्नुभएको छ, तपाईँ सिधै वाणिज्य ब्याङ्क भनेर 20 कहाँ छ एबिसिडीमा खोजेर चिन्ह लाउनुहुन्छ, 3 सेकेन्ड 4 सेकेन्डभित्र तपाईँको काम सकिन्छ। अब चारवटै अप्सन आएन, चारवटै अप्सन आएन, कुन हो कुन हो जस्तो लाग्यो भने रेन्डमली टिक कहिले पनि लाउनु हुँदैन, रेन्डमली टिक लाउनै हुँदैन, चारवटै आएन भने। अब कुनै दुईटा इलिमिनेट गर्नुहुन्छ, मलाई स्योर थाहा छ 18 पनि होइन 22 पनि होइन भने दुईटा मध्ये तपाईँ 50-50मा प्ले गर्न सक्नुहुन्छ। यो स्ट्राटेजी तपाईँले युज गर्न सक्नुहुन्छ। तर सबै अननोन हेर्नुहोस् है, धेरै धेरै रिसर्चहरूले के देखाएको छ भने सबै अननोन चिजहरू हुँदाखेरि कहिले पनि आत्तिएर त्यसमा चिन्ह लाउनु भएन है, आत्तिएर चिन्ह लाउनु भएन। अननोन हुँदाखेरि चाहिँ म मिलाउँछु भनेर रेन्डमली चिन्ह लाउँदाखेरि लास्टमा अल्टिमेट रिजल्ट चाहिँ नराम्रो आउँछ। यो एउटा क्वेसन भने मैले अब अर्को एउटा क्वेसन हजुरलाई देखाउँछु, यहाँ क्वेसन लेख्छु, त्यस पछाडि म टाइप 2 को एउटा दुईटा डिस्कसन गरेर एउटा टपिकभित्र जान्छु है त। अर्को नेक्स्ट क्वेसन छ, नेक्स्ट क्वेसन गौतम बुद्धले अलि माथि भयो हो, मैले यसलाई तल बनाउँछु है। अर्को क्वेसन मैले हजुरलाई देखाएँ यहाँ, गौतम बुद्धले अथवा भगवान गौतम बुद्ध जे पनि आउन सक्छ है। गौतम बुद्धले पहिलो उपदेश कहाँ दिनु भयो अथवा कहाँ दिनु भएको थियो? यो अर्को टाइपको क्वेसन हो है। यसमा अप्सन हुन सक्छ सारनाथ, अप्सन हुन सक्छ सारनाथ, अप्सन हुन सक्छ वैशाली, अप्सन हुन सक्छ कुशीनगर, कुशीनगर र अर्को अप्सन हुनसक्छ बी नै भयो यहाँ छ, यहाँ राम के अरे रामग्राम, रामग्राम भनेर यसरी अप्सन आउन सक्छ है, यसरी आउन सक्छ। यसरी कहिलेकाहीँ ओके, ल यसलाई मैले यहीँ ओभरराइड गरेर सी बनाएँ, सी बनाएँ। यसरी क्वेसन कहिलेकाहीँ आउन सक्छ। यस्तो क्वेसन आयो भने पनि यसलाई फर्स्ट टाइपको क्वेसन भन्ने, टाइप 1 क्वेसन भन्ने। तपाईँलाई ठ्याक्कै थाहा हुनु पर्यो, थाहा हुनु पर्यो। के थाहा हुनु पर्यो भन्दा पहिलो उपदेश कहाँ दिनुभएको थियो, पहिलो उपदेश कहाँ दिनुभएको थियो, कमेन्ट गर्नुहोस् त। केही साथीले अघि नै गरिसक्नु भएको छ। पहिलो उपदेश कहाँ दिनुभएको थियो? वैशाली, सारनाथ, कुशीनगर, रामग्राम। ए भन्दै हुनुहुन्छ, ठिक छ, ए भन्दै हुनुहुन्छ धेरै साथीहरूले। ए ठिक छ, ओके, ल पर्फेक्ट। यसको आन्सर, राइट आन्सर ए नै हो है, सारनाथ नै हो। यो टाइपको क्वेसनहरू हामीले थाहा पाउने बित्तिकै है, वैशालीमा अन्तिम उपदेश दिनुभएको, श्रावस्ती भन्ने ठाउँमा सबैभन्दा धेरै उपदेश दिनुभएको, कुशीनगरमा देहत्याग गरेको, रामग्राम भनेको उहाँको मामली, उहाँको आमा मायादेवी महाप्रजापति गोतामी उहाँको जन्म भएको ठाउँ हो। त्यसको बारे यसरी हेर्नुपर्छ भन्नु खोजेको मैले है। अब म एउटा दुईवटा टाइप 2 क्वेसन्स पनि देखाउँछु हजुरलाई, त्यस पछाडि अनि हामी अन्य टपिकमा चर्चा गर्छौँ है त। अब टाइप 2 क्वेसन विशेष गरी कस्तो खालको हुन्छ टाइप 2 क्वेसन भन्दाखेरि, टाइप 2 क्वेसन तलको भनाइ विचार गरी गलत भनाइ पत्ता लगाउनुहोस्। तलको यो अलिक माथि भयो, फेरि म यसलाई मिलाउँछु। सिधै मैले गलत भनाइ पत्ता लगाउनुहोस् मात्रै लेखिदिएँ है। गलत भनाइ, गलत भनाइ, गलत भनाइ, गलत भनाइ पत्ता लगाउनु होस् है, गलत भनाइ पत्ता लगाउनुहोस् भन्ने क्वेसन आयो, गलत भनाइ पत्ता लगाउनुहोस् भन्ने क्वेसन आयो। र अब ए नम्बरमा के दियो भने ए नम्बरमा खुल्ला प्रथा, खुल्ला प्रथा, खुल्ला प्रथा डोल्पा भनेर आयो है, खुल्ला प्रथा एरोमा डोल्पा भनेर आयो। बी नम्बरमा घोडा भेडा, घोडा भेडा प्रथा भन्यो, घोडा भेडा प्रथा भन्नु, घोडा भेडा प्रथा भनेर, घोडा भेडा प्रथा भनेर इरेज गर्ने, घोडा भेडा प्रथा भनेर गुल्मी भन्यो, गुल्मी भन्यो है। त्यस्तै गरी झुमा प्रथा, झुमा प्रथा, झुमा प्रथा भनेर मुस्ताङ भन्यो, मुस्ताङ भन्यो है। र देउकी, देउकी प्रथा भनेर डोटी, कहिलेकाहीँ डोटी मात्रै पनि भनेर आउन सक्छ, कहिलेकाहीँ डोटी र बैतडी भनेर पनि आउन सक्छ। अब यस्तो क्वेसनले चाहिँ अलिकति तपाईँको बढी कन्सन्ट्रेसन माग्छ, यस्तो क्वेसनले अलिकति बढी कन्सन्ट्रेसन माग्छ। यस्तो क्वेसन सल्भ गर्ने स्ट्राटेजी तपाईँले जान्नको लागि तपाईँलाई अलिक राम्रो कन्टेन्ट चाहिन्छ र जब जब टाइप 2 क्वेसन तपाईँले मिलाउन थाल्नुहुन्छ तब तब तपाईँको नलेज स्ट्रङ भयो भन्ने बुझ्नुपर्छ। त्यो स्ट्रङ नलेजको रिफ्लेक्सन यसले गराउँछ, किनभने धेरैवटा तपाईँलाई एक्जाममा ध्यान दिनुहोस्, एक्जाममा क्वेसन कहिले पनि गाह्रो हुने होइन, अप्सनले कन्फ्युजन पारिदिने हो। र जब तपाईँ क्वेसन हेरेर ठ्याक्कै अप्सन यो मैले यसको आन्सर यो कहाँ छ भनेर खोज्ने गरेको तपाईँको तयारी पुग्छ, त्यो स्ट्रङ तयारी हो, त्यो स्ट्रङ तयारी हो। त्यस कारणले यस्तो क्वेसनहरूमा अलिकति ध्यान दिनुपर्छ। सुरुमा पढ्दा तपाईँले पढ्दै जाँदा हो कि हो कि हो कि हो कि यही हो एन्सर जस्तो लाग्छ, तर जब टाइप 2 क्वेसनमा फाल्नुहुन्छ र आफूलाई करेक्सन गर्नुहुन्छ, आफूले थाहा पाउनुहुन्छ मेरो मिस्टेक्स यहाँ यहाँ हुँदो रहेछ भनेर, अनि टाइप 2 क्वेसनले तपाईँको कन्फिडेन्ट लेभल बढाइदिन्छ र टाइप 2 क्वेसन मिलाउन थालेपछि मात्र तपाईँ स्ट्रङली अगाडि बढ्न सक्नुहुन्छ है। अब यसमा अलिकति तपाईँको एक्जिस्टिङ नलेज अनुसार कमेन्ट गर्नुहोस् त साथीहरू। बी मुगु हुनुपर्नेमा गुल्मी भन्नुभएको छ, सबिन खड्का, अरू को को हुनुहुन्छ? बी भन्दै हुनुहुन्छ, बी भन्दै हुनुहुन्छ, लोकसेवाको पागल हो, नाम पनि कडा रहेछ त, लोकसेवाको पागल अरे। ओके, अरू बी भन्दै हुनुहुन्छ। ओके ओके, ल ठिक छ। खुल्ला प्रथा डोल्पा नै हो, एकदम ठिक, पर्फेक्ट पर्फेक्ट मिलेको छ, यो ठिक छ, यो ठिक छ है, यो ठिक छ। अब झुमा प्रथा भन्ने बित्तिकै झुमा र ढाबा भनेर आयो भने पनि मुस्ताङ, झुमा मात्रै भन्यो भने मुस्ताङ, यो पनि ठिक छ है, यो पनि ठिक छ, यो पनि पर्फेक्ट छ है। त्यस्तै देउकी प्रथा डोटी मात्रै आए पनि, बैतडी मात्रै आए पनि, डोटी र बैतडी दुवै आए पनि ठिक छ। बैतडीको मेलौली मन्दिरलाई चाहिँ यो प्रथाको केन्द्रबिन्दु नै भनिन्छ। अब यहाँ मिस्टेक भयो घोडा भेडा प्रथा है। अब घोडा भेडा प्रथा भन्ने बित्तिकै यहाँनिर हुनुपर्ने के त भन्दा मुगु हुनुपर्थ्यो, गुल्मी राखिदिएको छ। नाम पनि उस्तै उस्तै सुनिने खालका शब्दहरू, अलिकति राइमिङ मिल्ने झुक्किने खालका शब्दहरू राखिदिन्छ र एक्जाममा कन्फ्युजन हुनसक्छ। यस्तो कुरामा हामीले ध्यान दिनुपर्छ। यो टाइप 2 क्वेसन है, यो टाइप 2 क्वेसन हो। टाइप 2 क्वेसनहरू यस्ता खालका क्वेसन्सहरू आउँछन्, जोडा मिलाउ आउँछन्, फरक चाहिँ जो त्यो हामीले त्यतिखेर अलिकति अलिकति आफ्नो एक्सपर्टिजमलाई अलिक बढी प्रयोग गर्नुपर्ने हुन्छ। र तपाईँहरूले अलिकति पास पास हुन हुन आँटेको अङ्क आएपछि रेन्डमली टिक लाउँदाखेरि कहिलेकाहीँ नेगेटिभ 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 बढेर 1 मार्क्स 2 मार्क्स नपुग्ने सम्भावना बढी हुन्छ। त्यस कारणले हामीले ध्यान दिनुपर्ने कुरा के छ भने जिकेलाई अब झन् च्यालेन्जिङ भएको छ भनेर महसुस गर्नुपर्छ। र ना.सु.को परीक्षामा तपाईँ सिलेबस हेर्नुहुन्छ भने ब्रह्माण्डबाट सुरु हुन्छ, त्यस्तै विश्वको भूगोल, नेपालको भूगोल, विश्वको इतिहास, नेपालको इतिहास, धर्म, संस्कृति, प्रथा, परम्परा है, त्यसमा फेरि के के हो के के भाषा साहित्यदेखि लिएर अनि विज्ञान प्रविधि, त्यस्तै गरी पारिस्थितिक प्रणाली अनि संविधानका कुराहरू, अब यो गर्दै गर्दै समसामयिक घटनासम्म आइरहँदाखेरि एकदमै धेरै कुरा पढ्नुपर्छ भनेर त्यो जिकेको सिलेबस हेर्दा हेर्दै धेरै साथीहरू आत्तिनुहुन्छ। जिकेलाई सिस्टमेटिक तरिकाले प्याटर्न बनाउँदै बनाउँदै दिमागमा बिस्तारै बिस्तारै पढ्दै जाने हो भने जिके बिस्तारै सजिलो हुन थाल्छ। र विशेष गरी जागिर खानको लागि चाहिँ अफिसरभन्दा तुलनात्मक हिसाबले ना.सु धेरै धेरै सजिलो छ। किन पनि सजिलो छ भन्दा तपाईँहरूले ना.सु.मा चाहिँ एउटा इङ्ग्लिसको प्रेसर छैन है, र अर्को यो जिके तयारी गर्दा गर्दै सेकेन्ड पेपरको धेरै खण्ड याद भइसकेको हुन्छ, तर त्यस्तो अरू एक्जाम कुनैमा पनि हुँदैन, ध्यान दिनुहोस्। त्यस कारणले तपाईँहरूले अब यहाँनिर केही साथीहरूले गर्ने कमन मिस्टेक्सहरू के हुन्छ भन्दा अब यसपालिबाट चाहिँ मार्क्स जोडिँदैन, यसपालिबाट मार्क्स जोडिँदैन। त्यस कारणले फर्स्ट पेपरमा पास मात्र हुने हो, फर्स्ट पेपरमा पास मात्र हुने हो भन्ने सम्झेर, फर्स्ट पेपरमा पास मात्र हुने हो भन्ने सम्झेर हामीले पास मार्क्सको लागि मात्रै एटेम्प गऱ्यौँ, पास मार्क्सलाई मात्रै तयार गऱ्यौँ भने के समस्या हुने भयो भन्दा तपाईँले पहिला कस्तो गर्नुहुन्थ्यो भन्दा कम्पिटेटिभ एक्जाम हुन्छ भन्ने सोचेर जिकेलाई राम्रो तयारी गर्नुहुन्थ्यो, त्यसले सेकेन्ड पेपरको आधीभन्दा बढी कभर गराइदिन्थ्यो, आधीभन्दा बढी। तर अहिले के गर्ने भन्दा विद्यार्थीहरू अब कुनै पोर्सनै छोडिदिने त्यो खालको कुराहरू पनि देखिन्छ। अब जस्तै तपाईँले छोड्नुभयो, मानव के छोड्नुभयो भने नेपालको इतिहास अथवा धर्म संस्कृति अथवा नेपालको भूगोल छोडेर पढ्नुभयो, 45 त हो पास मार्क्स ल्याउने भनेर छोडेर पढ्नुभयो भने रिटर्नमा त त्यही सोधिदिन्छ। रिटर्नमा त तपाईँलाई मधेस प्रदेशको विशेषता लेख्नुहोस्, त्यस्तै गरी नेपाललाई विश्व इतिहास विश्वसँग चिनाउनुहोस्, नेपालको जलस्रोतको वर्गीकरण लेख्नुहोस्, नेपालको वन सम्पदाको वर्गीकरण लेख्नुहोस् भनेर सोधिदिन्छ। त्यस कारणले हामीले अहिले सिस्टमेटिक तरिकाले जिके राम्रोसँग अध्ययन गऱ्यौँ भने सेकेन्ड पेपरको धेरै जस्तो पोर्सन कभर हुन्छ, धेरै पोर्सन कभर हुन्छ। र फर्स्ट पेपर दिनुभयो, सेकेन्ड पेपर, थर्ड पेपर जम्मा 300 मार्क्स लेखेर जम्मा एक्जाममा आफूलाई अलिकति व्यवस्थित बनाएर जम्मा जम्मी 5-6 घन्टा 7 घन्टाको एक्जाम लेखाइले ओभरअल इन्टरभ्यू कम्प्युटरहरू पछाडिको कुराहरू हुन्, यतिले स्थायी तरिकाले जागिर खान पाइन्छ भने त्यो डिटर्मिनेसन, त्यो कमिटमेन्ट, त्यो स्ट्रङ फिलिङ चाहिन्छ। म यसपालिको एक्जाममा जसरी पनि जागिर खान्छु भनेर कमिटेड गरेर तपाईँ लाग्नु पर्यो र त्यो कमिटमेन्टले तपाईँलाई सफल बनाउँछ। त्यो कमिटमेन्ट चाहिँ तपाईँले गर्नुपर्छ र त्यस अनुसार हामीले तयारी गर्नुपर्छ। अब तपाईँहरूलाई म एउटा सानो खण्ड देखाएर म तपाईँहरूसँग चर्चा गर्दै अगाडि बढ्छु। थ्रु आउट the class हामी कसरी पढ्छौँ त भन्ने कुरा म देखाउँछु। हामी एउटा स्ट्रङ्गेस्ट मेथड भनेको हामी पिक्टोरिकली भिजुअलाइज गरेर पढ्छौँ। हामीले एनपिएल पढ्दाखेरि एनपिएलका केही महत्त्वपूर्ण प्रसङ्गहरूलाई चिरफार गर्छौँ, हेर्छौँ, फिल गर्छौँ, भिजुअलाइज गर्छौँ, एसोसिएसन गर्छौँ, रिभिजन गर्छौँ, अनि विभिन्न टेस्टहरू पनि दिन्छौँ र आफूलाई पर्फेक्ट बनाउँछौँ। मुख्य कुरा भनेको परीक्षामा कन्फ्युजन, विथआउट एनी कन्फ्युजन हामी ट्याक्कै हाम्रो निष्कर्षमा पुग्नु हो। अहिले सर्वाधिक चर्चामा रहेको एनपिएल नेपाल प्रिमियर लिग भन्छ यो, यसबाट हरेक एक्जाममा कुनै न कुनै क्वेसन आउँछ। र लोकसेवाले कहिलेकाहीँ कस्तो झुकाइदिन्छ भन्दा सर्वाधिक रन गर्ने, सबैभन्दा बढी सर्वाधिक रन गर्ने, सबैभन्दा बढी चाहिँ विकेट लिने, होइन, यसको यो मस्कटदेखि लिएर अरू कुरा याद गर्दा गर्दै गर्दा गर्दै कहिलेकाहीँ कसरी क्वेसनले अलिकति आइडिया लगाइदिन्छ भन्दा यो क्यान भन्ने संस्थाको चाहिँ एकदमै ठुलो मेहनतले गर्दा यति ठुलो अहिले चाहिँ तपाईँको विश्वमै चर्चामा रह्यो, भारतदेखि लगायत धेरै देशहरूमा नेपाल प्रिमियर लिग चर्चामा रह्यो। एनपिएलले सोचेभन्दा बढी हाइट लिएको कारणले गर्दा क्वेसन बनाउने मान्छे पनि खुसी हुँदै वाह नेपालको प्राइड भनेर टक्क कुनै क्वेसन झिकिदिँदा क्यानको अध्यक्ष को हुनुहुन्छ भनेर सोधिन सक्छ। अब हाम्रो पढाइको टेक्निक चाहिँ के हुन्छ भन्दाखेरि कसले छक्का हान्यो, कसले चौका हान्यो, यता मात्रै बढी ध्यान दिन्छौँ, कसले जित्यो, कहिले सुरु भयो, कहिले अन्त्य भयो, यस्ता कुरामा ध्यान दिँदा दिँदै कहिलेकाहीँ यस्ता प्रसङ्गहरू मिस हुन सक्छन्। त्यस कारणले हामीले ओभरअलमा होलिस्टिक तरिकाले सबै कुरा पढ्नुपर्छ, अनि मात्र हामीले के गर्न सक्छौँ, ट्याक्क त्यसलाई एक्जाममा मिलाउन सक्छौँ। र पढ्दाखेरि पनि मान्छेको अनुहार सहितको visualization method, this is the best method. अनुहार सहित हेरेर भिजुअलाइज गरेर पढ्न सक्नुभयो भने एकदमै धेरै सहज तरिकाले हामीले एक्जामलाई क्र्याक गर्न सक्छौँ। नत्र त्यही नाममा, त्यही वर्ड प्लेमा, त्यही अप्सनमा हामी कन्फ्युजनमा पढ्दा पढ्दै एक्जाम हलमा ठिकै गरे जस्तो लाग्छ, मैले त धेरै राम्रो गरेँ, 40वटा मिलाएँ, 40 दुना 80 आउँछ जस्तो लाग्छ, गेट बाहिर आयो, कसैले केही भनेको हुँदैन, ला यो त बिग्रेछ यार भन्ने हुन्छ, 5वटा बिग्रेको आफैलाई थाहा हुन्छ, त्यतिखेर मात्रै बुद्धत्व प्राप्त हुन्छ, त्यतिखेर मात्रै ज्ञान प्राप्त हुन्छ। सुरुमा एक्जामको स्ट्रेसको कारणले गर्दाखेरि मिले जस्तो लाग्छ, मिलो यस भनेर निस्किन्छौँ, आफै गेटमा आउने बित्तिकै 5वटा मिस्टेक भयो, 30मा आयो, तैपनि होप छ 30 दुना 60 आउँछ भनेर। अब तपाईँ गाडी चढ्न जानुहुन्छ, गाडी चढ्दा फेरि ठ्याक्क ला सीमा लाउनु पऱ्यो, डीमा लागेको छु भने जस्तो हुन्छ, त्यसरी फेरि दुई तिनवटा मिस्टेक हुन्छ, गाडीबाट ओर्लिनुहुन्छ, घरमा पुग्नुहुन्छ, अनि बेलुका विभिन्न पेजहरूमा आन्सरहरू आउँछ। त्यो आन्सर आएपछि लास्टमा धेरै जस्तो विद्यार्थीको मैले 23वटा सल्भ गर्नुपर्ने थियो, 21वटा मात्रै भयो, 19वटा मात्रै भयो, 18वटा मात्रै भयो भनेर दुईटा तिनवटा नपुगेर हेर्नुहोस् है, सेकेन्ड थर्ड पेपरमा राम्रो गर्न सक्थेँ, सेकेन्ड थर्ड पेपर दिनै पाइनँ भनेर एउटा ठुलो सर्कल पश्चातापमा जाने कारणै के हो भन्दा इनपुट सिस्टमलाई नलेज लिँदैखेरि स्ट्रङ नबनाएर हो। त्यो बोर्डमा लेखिएका, कपीमा लेखिएका साना साना अक्षरले मात्रै हाम्रो मेमोरी सिस्टमलाई स्ट्रङ बनाउँदैन। हाम्रो एउटा मेकानिजम छ, हामीले सोच्ने, हामीले बुझ्ने, त्यो मेकानिजमलाई बुझ्न सक्नुपर्छ। सबैभन्दा बढी इन्टरटेनिङ भनेको हामीले कुनै पनि मेथडलाई, कुनै पनि पढाइलाई हामीले एसोसिएसन गरेर, इमेजिनेसन गरेर, लिङ्क गरेर, राइमिङ गरेर, वर्ड प्ले मेथडमा गएर जानुपर्छ र यसरी धेरैभन्दा धेरै, धेरैभन्दा धेरै प्रसङ्गलाई कन्भर्ट गर्न सकिन्छ। अलमोस्ट तपाईँहरूको कोर्सलाई नै राम्रोसँग डिजाइन गरेर राइमिङमा, नेमोनिक्समा, वर्ड प्लेमा, पिक्चरमा, भिजुअलाइजेसनमा, लिङ्किङमा यो मेथडमा लान सकिन्छ। र यो मेथड हजुरले सिक्दै जानुभयो भने डेफिनेटली सरल तरिकाले तपाईँलाई कसैले ढ्याक्कै सोधिहाल्यो क्वेसन ठ्याक्कै भन्न सक्नु नहोला, तर पनि एक्जाममा अप्सन देखेर यो त होइन, यो चाहिँ हो भनेर ट्रिगर हुन्छ। यसका टेक्निकहरू छन्, जस्तै नोबेल प्राइज त्यसरी पढ्न सकिन्छ, समसामयिकका धेरै विषयवस्तु त्यसरी पढ्न सकिन्छ, एनपिएल पढ्न सकिन्छ। र अलिअलि गर्दा गर्दै मैले त वर्डलाई पनि भिजुअलाइजेसन मेथडमा, नम्बरलाई पनि भिजुअलाइजेसन मेथडमा जाने टेक्निकहरू सँगसँगै तपाईँलाई अगाडि लिएर जान्छु र कन्फिडेन्ट बढ्दै जान्छ। दुई चारवटा मिल्दै गएपछि कन्फिडेन्ट बढेपछि जागिर खाने हो। मलाई आउन थालो भन्ने फिल हुनुपर्छ, मैले यहाँ पढ्दैछु भन्ने गरी होइन, मलाई आउन थालो भन्ने कुरामा गएपछि मात्र फिल हुन्छ। त्यस कारणले हामीले एउटा मेथड हो यो, यो मेथडमा जान्छौँ। आयोजक को थियो भन्यो भने क्यान भन्छौँ, क्रिकेट, नेपाल क्रिकेट सङ्घ। अब यहाँबाट जम्मा एउटा क्वेसन सोधिन्छ, दुनियाँ घोक्नु भएको छ, क्यानको स्थापना कहिले भयो भनिदियो भने यहाँनिर चित खान सक्छौँ हामीले। त्यस कारणले यसको पेरिफेरल इन्फर्मेसन हामीले लिनुपर्छ। त्यस्तै गरी अब क्यानको चाहिँ चतुरबहादुर चन्द उहाँ अध्यक्ष हुनुहुन्थ्यो, चतुरबहादुर चन्द, र पारस खड्का उहाँ सचिव हुनुहुन्थ्यो। उहाँहरूको नाम पनि लोकसेवाले है एउटा चाहिँ महत्त्वका साथ हेरेर क्वेसन बनाइदिन सक्छ। त्यस कारणले हामीले उहाँहरूको बारेमा पनि जान्नुपर्छ, उहाँहरूको बारेमा पनि जान्नुपर्छ। र तपाईँहरूले यसरी पढ्दाखेरि अलिकति हेरेर भिजुअलाइज, एउटा मेथड हो यो, अर्को मेथड पनि म एउटा दुईवटा सेयर गर्दै जान्छु। र एनपिएलको लोगोको डिजाइनर उहाँ हुनुहुन्छ बर्दियाको आवास ग्यावली, आवास ग्यावली, बर्दियाको आवास ग्यावली हुनुहुन्छ। उहाँ चाहिँ कम्पिटिसनबाट छानिनु भएको थियो। र हामीले आवास ग्यावली मात्रै पढेर पनि पुग्दैन, कहिलेकाहीँ यो लोगोमा कम्पोनेन्टहरू के के छन् भनेर सोधिदिन्छ।
लोगोभित्रको कम्पोनेन्ट पनि त्यो लेभल। अब पहिला जस्तो लोकसेवा सामान्य तरिकाको क्वेसनहरू सोधिराखेको छैन, पछिल्लो ट्र्याक हेर्ने हो भने अलिकति फरक खालको क्वेसन सोधेको छ। अब हामीले हाम्रो क्षमतालाई कसरी बढाउनु पर्यो भने यो लोगोलाई पनि मजाले भिजुअलाइज गर्ने, अब्जर्भेसन गरिदिने, यहाँ के के देखिराखेको छ। एक्जाममा एनपिएलको लोगोमा यो थियो यो थिएन, त्यो टाइप 2 क्वेसनमा कहिलेकाहीँ सोधियो भने यहाँनिर चन्द्रमा र सूर्य छ, यसो हेर्दा यो बलको आकृति हो र यहाँनिर एउटा खुकुरी देखिन्छ, यसरी खुकुरी देखिन्छ, यो ब्याट हो र यहाँनिर हिडन कुरा केही छ, हिडन कुरा यो किन यस्तो ग्याप राखियो त, यो ग्याप राखिएको छ, यो ग्याप के को लागि राखियो त, यो ग्यापलाई पनि हामीले एनालाइसिस गर्नुपर्ने हुन्छ है। यो ग्यापले के देखाउन खोजेको हो है, यो सारा चिजहरू हामीले चाहिँ पढ्दाखेरि नै इनपुट सिस्टमलाई स्ट्रङ बनायो भने बल्ल हामी एक्जाममा यस्ता कुराहरू मिलाउँछौँ है। मैले यति मात्र देखाउन खोजेको, यो भनेको चाहिँ यो डिजाइन गर्ने बेलामा यति कुरा सोचेर डिजाइन गरिएको छ। त्यस कारणले हामीले पढ्ने बेलामा पनि यसको वास्तविक एसेन्सलाई बुझेर अध्ययन गर्नुपर्छ। यहाँनिर सूर्य र चन्द्रमाको कुरा गरेको छ, यहाँनिर सूर्य र चन्द्रमाको कुरा गरेको छ। त्यस्तै गरी यो दुईटा बिच ग्याप किन राखिएको रहेछ भन्दा मेची र महाकाली देखाएको अरे है। मेचीदेखि महाकालीसम्म सारा चाहिँ कभर गर्न खोजेको, एउटा खोलाको स्ट्रिमले नेपाल र नेपालीलाई कनेक्सन गर्न खोजेको, मेचीदेखि महाकालीसम्मको कनेक्टिभिटी देखाइएको रहेछ यो है। त्यस्तै गरी यो खुकुरी र क्रिकेटको ब्याट देखाइएको अरे। र एनपिएलको लोगो भन्ने बित्तिकै यति मात्र होइन, यो एनपिएल नेपाल प्रिमियर लिग यति पुरै लोगो हो, यो पुरै लोगो हो। र यहाँनिर चाहिँ टी लेख्ने ठाउँमा यस्तो चुच्चो बनाइएको छ, यसलाई सगरमाथा अरे है। यसले Sagarmatha highest peak of the वर्ल्डलाई रिप्रेजेन्ट गर्यो भनेर यसरी टोटलमा चारवटा चिजहरूको चर्चा गरिएको छ है। यस्ता कुराहरू समेत हेर्नुपर्छ भनेर मैले यो सेन्स दिन खोजेको। यसको गहिराइमा हामी पछि अध्ययन गर्छौँ, अहिले मैले यहाँ धेरै कुराहरू भन्दिनँ। ट्रफी अनावरणदेखि लिएर अन्य कुराहरू हामीले हेर्नुपर्ने हुन्छ है। मैले यो प्रसङ्गलाई यति नै भने। अब अर्को प्रसङ्ग कस्तो हुन्छ भने ना.सु.को फर्स्ट पेपरको वेटेजलाई हामीले एउटा समसामयिक विषयवस्तुबाट यसमा तिनवटा 6 मार्क्सको क्वेसन जनरली एक्जाममा आइराखेको छ। त्यसमध्ये पनि समसामयिक प्रसङ्गलाई अलिकति ध्यान दिएर हेर्ने बित्तिकै त्यसको पेरिफेरल इन्फर्मेसन हामीले लिन सक्यौँ भने त्यसले हामीलाई के गराउँछ भन्दा अर्को च्याप्टर पनि कभर गराउँछ है, अर्को च्याप्टर पनि कभर गराउँछ। जस्तै भर्खरै एउटा एक्जाममा क्वेसन एपियर भएको थियो, क्वेसन के थियो भन्दा यो बिमस्टेक भन्ने संस्था छ है, बिमस्टेक भन्ने संस्था छ। म दुई चारवटा क्वेसन पनि चर्चा गर्छु, त्यस पछाडि तपाईँहरूलाई लागेको जिज्ञासा म सल्भ गर्दै जान्छु है, तपाईँहरूका जिज्ञासाहरू हुनसक्छ। बिमस्टेकको बडापत्र हेर्नुहोस् है, बिमस्टेकको बडापत्र नेपालको सरकारले पनि भन्न सक्छ, कहिलेकाहीँ संसदले पनि भन्न सक्छ। खासमा अनुमोदनहरू गर्ने सरकार, संसद, मन्त्री परिषद, त्यस्तै गरी अब हाम्रो सिस्टम हेरेर हुन्छ, नेपालले कहिले अनुमोदन गरेर पनि आउन सक्छ होइन, नेपालको सरकारले पनि आउन सक्छ। नेपालले नै लेखिदिउँ अहिले म, नेपालले कहिले अनुमोदन गर्यो भनेर लेखिदिएँ मैले है त। नेपालले कहिले अनुमोदन गर्यो है, नेपालले कहिले अनुमोदन गर्यो। अब यो क्वेसन तपाईँले आयो भने कहाँबाट आएको हो त भन्दा यो क्वेसन जनरली समसामयिक विषयवस्तुबाट आयो, भर्खरै चाहिँ एक वर्षभित्रको घटना हो। तर यो अध्ययन गर्दै गर्दा बिमस्टेकको बडापत्र कहिले बन्यो, बिमस्टेकको पहिलो सचिवको हो, बिमस्टेकको स्थापना कहिले भयो जस्ता कुराहरू हामीले टेक्निकल कुराहरू पनि सँगसँगै लिन सक्यौँ भने के हुन्छ भन्दा एउटा कुरासँग लिङ्क गर्दै गर्दै अरू कुरा पनि हामी अध्ययन गर्न सक्छौँ। त्यस कारणले अब यो क्वेसनको तपाईँहरूलाई एकपल्ट यो क्वेसन छोडिदिएँ मैले। 2080 साल माघ 20 गते, 2080 साल माघ 20 गते अप्सन ए, अप्सन बी 2080 साल फागुन 20 गते, अप्सन सी 2080 साल चैत्र 20 गते र अप्सन डी 2081 साल वैशाख 20 गते गरेर यस्तो अप्सनहरू कहिलेकाहीँ आउन सक्छ। यस्तो अप्सनहरू आइदिन सक्छ। यस्तो अप्सन आइदियो भने हामीले सीमा जानुभयो, गणेश गौतमजी सीमा जानुभएको छ, ठिक छ, भेरी गुड।
र यसरी आउँदाखेरि एउटा सानो मेथड मात्रै भन्न खोजेको मैले। अब जब जब तपाईँ यो बिमस्टेक भन्ने शब्द पढ्नुहुन्छ त्यतिखेर यसको पृष्ठभूमिका थोरै कुराहरू सँगसँगै एसोसिएट गरिदिनु भयो है र टेक्निक लगाएर गरिदिनु भयो भने एकदमै सजिलोसँग तपाईँहरू आफ्नो आफ्नो के के भन्छ भने लोकसेवाको डेस्टिनेसनमा पुग्न सक्नुहुन्छ। खासमा गाह्रै छैन। हामीले टेक्निक थाहा नपाएर, हामी मेहनत गर्न थोरै अल्छी भएर र सबै कुरा घोकेर दिमागमा हाल्छु भनेर समस्या भएको मात्रै हो है। बिमस्टेकको बडापत्र चैत्र 20मा अनुमोदन गरेको ठिक छ, अनुमोदन गरेको नेपाल सरकारले, नेपालले अनुमोदन गरेको चैत्र 20 नै हो है। अब यस्तो तरिकाले कहिलेकाहीँ माघ, फागुन, चैत, वैशाख लेखेर एउटै मिति, यो एउटा प्याटर्न हुन्छ। कहिलेकाहीँ कहिलेकाहीँ चाहिँ चैत 18, 19, 20, 21 भन्ने अर्को प्याटर्न पनि हुन्छ, दुई तिनवटा प्याटर्न। अब बिमस्टेक भन्ने बित्तिकै हामीले यहाँनिर एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा अल्फाबेट छ। मैले 7 लेखेँ र 7मा एक घट्दा 6 र 6 हुन्छ, यति लेखेँ र अगाडि 1 9 9 7 लेखेँ भने यो बिमस्टेक स्थापना भएको। अनि एक्जाममा धेरैपल्ट सोधेको क्वेसन हो, बिमस्टेक डे कहिले पर्छ? 6 6मा पर्छ। 6 6 भनेको जुन 6 हो र 6 6 हामीले कसरी याद गर्यौँ भन्दा यहीँबाट बिमस्टेकमा 7वटा अल्फाबेट थियो, 7वटा अल्फाबेटमा मैले पहिला 7 लेखेँ अनि एक घटाएर 6 र 6 लेखेँ, त्यस पछाडि 1 9 9 लेखिदिएँ, टेक्निक लगाइयो। बिमस्टेकको हेडक्वार्टर कहाँ हो भनौँ भने मिस्टेक गर्ने डाका, डाकाबाट ढाका। मिस्टेक गरिरहन्छ, कति धेरै मिस्टेक गर्छ यो डाकाले, डाकाबाट ढाका। किन यस्तो टेक्निक लाउनु पर्यो? ढाका भन्दा सजिलो भएकै थियो त। एक्जाममा सार्कको पनि पढेको हुन्छ, आसियनको पनि पढेको हुन्छ, पहिलो सम्मेलन पनि पढेको हुन्छ, पहिलो महासचिव कुन देशको पनि पढेको हुन्छ। अहिले सुरुमा पढ्दा ए किन टाउको दुखाइ गर्ने जस्तो लाग्छ, एक्जाममा अप्सनले कन्फ्युजन क्रिएट गर्छ, क्वेसनले गर्दैन। एउटा मात्रै पसलमा जानुभयो, तपाईँ किन्न गएको सामान आनन्दले किनेर ल्याउनुहुन्छ, तर तपाईँ तिन चारवटा मोबाइल पाउने, तिन चारवटा भाँडा पाउने, तिन चारवटा सब्जी किन्ने पसलमा जानुभयो भने एउटा पसलमा गयो अर्को पसलको चिज राम्रो लाग्छ, त्यहाँ गयो फेरि अर्को चिज राम्रो लाग्छ, किनभने अप्सनले कन्फ्युजन क्रिएट गरिदिन्छ, अप्सनले कन्फ्युजन क्रिएट गरिदिन्छ। यो कन्फ्युजन हटाउने तरिका भनेको स्ट्रङ एसोसिएसन हो। स्ट्रङ एसोसिएसन कसरी गर्ने भन्दा यसरी गर्ने हो, बिमस्टेकमा 7वटा अल्फाबेट, 7मा एक एक घटाइयो 6 6। बिमस्टेकको सहयोगको क्षेत्र कतिवटा भनौँ भने 7वटा अल्फाबेट, 7वटा सहयोगको क्षेत्र। बिमस्टेकको हेडक्वार्टर कहाँ? मिस्टेक गर्ने डाका, मिस्टेक गर्ने डाकाबाट ढाका, ढाका भन्ने बित्तिकै थाहा भइहाल्यो हामीलाई कुन देश हो भनेर। त्यस्तै गरी बिमस्टेकको पहिलो महासचिव को भनौँ भने सुमित नाकान्दाला। सुन्दा कस्तो अप्ठ्यारो अप्ठ्यारो लाग्यो। अब हामीलाई एक्जाममा अप्सन आइहाल्छ, पहिलो महासचिव भनेको छ, मिस्टेक गर्नेको नाक कान गाला पड्काउने, नाक कान गाला समातेर झ्याम्मा हानिदिने, मिस्टेक गरिरहन्छस्, मिस्टेक गर्ने डाका त डाकाको नाक कान गाला पड्काइदिन्छु भनेर नाक नाक कान गाला भन्ने सम्झिने, यति सम्झिँदा त भइहाल्यो, नाक कान गाला। यस्तो खालको टेक्निकलाई भन्छ यो word play, rhyming, mnemonics, association, imagination, visualization, linking, यो मेथडहरू युज गरेर पढ्यो भने जिके साह्रै सजिलो छ। आज मैले तपाईँलाई यो जिकेको मात्रै पोर्सन ओरिएन्टेसन गराएको कारणले गर्दा एउटा टेक्निक लगाएर पढ्ने बित्तिकै जिके गाह्रो हुँदैन। टेक्निक लाउन सकेन भने यही महाभारत हुन्छ, यही रामायण हुन्छ, यही सबै थोक हुन्छ, यही बिग्रिन्छ र एक्जाममा स्ट्रेस क्रिएट हुन्छ। विशेष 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 रूपमा जिके राम्रो तयारी गर्ने बित्तिकै सेकेन्ड पेपर तयारी हुने भएको कारणले र तुलनात्मक हिसाबले जागिर खानलाई धेरै सजिलो चाहिँ अफिसरको तुलनामा अन्य एक्जामको तुलनामा ना.सु हुने भएको कारणले अलिकति मेहनत गर्ने बित्तिकै एक प्रयासमै जागिर खाने सम्भावना बढी भएको हो। सर कानुन भर्न जसले पनि पाउँछ, कानुन अहिले सरले भन्नुहुन्छ, अरू टेक्निकल पार्टहरू सरले भन्नुहुन्छ है, सरले भन्नुहुन्छ है। अब म एउटा सानो, अब केही साथीहरू जोइन हुनुहुन्छ, उहाँहरूसँग भेट भइहाल्छ, उहाँहरूसँग त फेरि क्लासमा पनि डिस्कस गर्छौँ। कोही साथीहरू त एकपल्ट यता लिने, फेरि अर्कोतिर लिने, फेरि अर्कोतिर लिने साथीहरू हुनुहुन्छ नि त। त्यस्तो साथीहरूको लागि चाहिँ केही टेक्निक लिएर जानुहोस् न। यो प्लेटफर्ममा आइसक्नु भएको छ, यहाँ आइसक्नु भएको छ, एउटा भए पनि टेक्निक मैले सिकेँ होइन, एउटा चाहिँ एउटा ओरिएन्टेसन लिँदा केही न केही मेरो दिमागमा छ भन्ने त हुनु पर्यो। अघि मैले एउटा टेक्निक सिकाएँ, बी मिस्टेक, मिस्टेक गर्ने डाका, डाकाबाट ढाका होइन, मिस्टेक गर्नेको नाक कान गाला पड्काउने होइन, त्यो टेक्निकको कुरा गरेँ, पिक्चरको कुरा गरेँ। भोलि जहाँ भए पनि तपाईँलाई नाम निकाल्न सजिलो होस् होइन। त्यस कारणले गर्दा अर्को एउटा मेथड मैले प्रिफर गर्ने मेथड चाहिँ हामी ना.सु.को तयारी गर्ने साथीहरू ना.सु.मै मात्र स्टिक भएर बस्दैनौँ। हामी भोलि नेपाल सरकारको अफिसर हुन्छौँ, उपसचिव हुन्छौँ, देशको हायर लेभलमा पुग्छौँ। त्यस कारणले गर्दा हामीले नोट किपिङलाई विशेष ध्यान दिनुपर्छ। अब पढ्न थालिसके पछाडि टिचरले पढाउँछ अनि म पढ्छु, केही टपिक होला, केही टपिक होला, तर एउटा इम्पोर्टेन्ट कुरा आज दिनभरिमा के के घटनाहरू घटे इम्पोर्टेन्ट आफै लेख्न थाल्नु। जस्तै आज गोर्खापत्रमा के न्युज आयो, मेरै आँखा अगाडि के घटना भइराखेको छ, प्रधानमन्त्री कुन देश गए, राष्ट्रपति कहाँ गएका छन्, के सम्झौता भयो। जब तपाईँले आफैले खोजेर मेहनत गरेर टक्क कपीमा लेख्ने, स्क्रिनसट सेभ गर्ने होइन, स्क्रिनमा सेभ गरेका कुरा पछि नाम निस्किसकेपछि तपाईँले, मैले अहिले देखेको सबैभन्दा ठुलो गल्ती विद्यार्थीले देखेको, फेसबुकमा आए जति, युट्युबमा भए जति सबै पेजलाई लाइक गरेको छ, सबै ठाउँबाट इन्फर्मेसन आएको छ, अनि सबै आएपछि यो पनि इम्पोर्टेन्ट जस्तो लाग्छ, त्यो पनि इम्पोर्टेन्ट जस्तो लाग्छ, सेभ गरेको छ, खिचेको छ, राखेको छ, मोबाइल भरेको छ, त्यो हेर्न तपाईँले भ्याउने होइन। हेरे पनि कतिजनाको हेर्नुहुन्छ, एउटाले चाहिँ खोइ ज्याकी मामा भन्ने सूत्र बनाउँछ, अर्कोले एमबिबिएस पानी बनाउँछ। अब तपाईँ जस्तै विद्यार्थीहरू पनि एउटा ग्रुप छिरेको छ अहिले, एउटा एक्सपर्ट ग्रुप छ, एउटा त्यो ग्रुप छ, अनि हो कि जस्तो लाग्छ एउटा गीत हालिदिन्छ एउटाले, अर्कोले अर्को गीत हाल्छ, त्यो गीत सुनेर हो कि के भएर हो, भए जति सेभ गरेको छ, एउटा गरेको छ, अर्को गरेको छ। यस्तो खालको रेन्डम स्ट्राटेजिज अपनाउँदा पनि तपाईँलाई गाह्रो हुन्छ। कुनै एउटा ट्रस्टेड सोर्सलाई आधार मान्नुहोस्, त्यसलाई लाइक गर्नुहोस्, त्यहीमा आएको इन्फर्मेसनहरू कपी गर्नुहोस्, त्यो तरिकाले जानुहोस्। यो धेरै चिज भेला पार्ने, धेरै ग्रुपमा बस्ने, त इन्स्टाको ग्रुपमा पनि बसेको छ, वाट्सएपको ग्रुपमा पनि बसेको छ, एउटाले के भनिसक्ने बित्तिकै ट्याक्क यो भनेको छ, अर्कोले, यस्ता कुरा पनि नगरौँ, यसले पनि असर गर्छ। अहिले तपाईँहरूको कतिपय पेजेसहरूमा एकदमै धेरै लाइक भएको पेजेसहरूमा पनि पहिला 2 वर्ष अगाडि हालेको के अरे डेटाहरू पनि आउँछ तपाईँलाई घुमेर, अनि त्यसलाई विश्वास गर्नु भने डेटा चेन्ज हुन्छ। अहिले भर्खरै पनि तपाईँको हिजो र आज चेन्ज भइसकेको छ। त्यस कारणले हामीले अलिकति ट्रस्टेड सोर्सबाट इन्फर्मेसन लिन सकिएन भने पढेर पनि फेल हुनु, मेहनत गरेको टपिक एक्जाममा बिगारेर आउनु यो दुर्भाग्य हो। नपढेर मैले मेहनत गरेको थिइनँ, फेल भएँ, यसले खासै टाउको दुखाइ गर्दैन। मेहनत गरेर पनि वैकल्पिक पढ्नु, एक मार्क्स नपुग्नु, रिलायबल ठाउँबाट सोर्स नपाउनु, इन्फर्मेसन पाए पनि गलत इन्फर्मेसन पाउनु, यस्ता कुराले हामीलाई अप्ठ्यारो पार्छ। त्यही भएर ट्रस्टेड ठाउँ, ट्रस्टेड सोर्स, ट्रस्टेड इन्फर्मेसन चाहियो। त्यो इन्फर्मेसनको लागि तपाईँहरूले आफूलाई रेन्डम, म चाहिँ एकदमै यो भन्छु है, यो टिकटकदेखि सबैतिर रेन्डम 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 कुरामा जानु भएन, त्यहाँ गयो कि बर्बाद भइहाल्छ। त्यति कुरा विचार गर्नुहोस्। र अब तपाईँहरूको केही जिज्ञासाहरू छ, केही छ भने म एकछिन तपाईँहरूको कुराहरू केही सुन्छु, तपाईँहरूको क्वेसनलाई डेडिकेट भएर एकाडेमिक कुराको एन्सर दिन्छु। त्यस पछाडि अन्य कुरा हाम्रो सरले गर्नुहुन्छ। र भोलिदेखि अब यहाँ कति दिन तपाईँको यो निःशुल्क क्लास छ, प्रत्येक दिन एउटा एउटा टपिकमा तपाईँलाई एक्सपर्ट बनाउँछु। एउटा सानो कुरा म सेयर गर्दै थिएँ तपाईँहरूलाई, त्यो भनेको नोट किपिङ गर्दा हेर्नुहोस् है, नोट किपिङ गर्दा सकेसम्म कलरफुल तरिकाले किप गर्नुहोस्, ठुलो अक्षरले लेख्नुहोस्, यसरी यहाँनिर लेख्नुहोस् हिन्दू धर्म, हिन्दू धर्म, हिन्दू धर्म, र एरो दिएर लेख्नुहोस् ठुलो अक्षरले, यो कपीलाई पुरै भरिदिनुहोस्। एउटा पेजमा धेरैवटा इन्फर्मेसन राख्नुभयो भने तपाईँको आँखाले पनि दिमागले पनि छिटो बोर फिल गर्छ। सधैँदेखि यस्तो सानो अक्षर, एउटा कपी लोभ गरेर एउटा पेन नकिनेर तपाईँले दुःख पाउनुहुन्छ, बरु चाँडो नाम निस्कियोस्, चाँडो नाम निस्कियोस्। त्यस कारणले गर्दा अलिकति कलरफुल एक्सप्रेसनमा जानुहोस्। यसमा यस्ता इन्फर्मेसन चाहिँ तपाईँले एकैपटकमा एक्जामको बेला सर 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 पल्टाएर रिकल गर्न सक्नुहुन्छ। यो बनाउँदा मेहनत लाग्छ, त्यो मेहनतमा तपाईँको दिमाग खर्च भएको हुन्छ। जुन कुरामा दिमाग खर्च हुन्छ त्यो कुरा लङ लास्टिङ मेमोरीमा बस्छ र पछि सर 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 पल्टाएर छिटो रिकल गर्न सकिन्छ र एक्जाममा त्यहाँ डायग्राम बनाएको थिएँ भन्ने कुराले क्लिक गर्छ। त्यस कारणले अहिले नै एउटा समसामयिक कपी बेग्लै बनाउने, आफै टिप्दै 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 जाने, अरू कपी त्यहाँ नथप्ने। त्यस्तै यस्ता प्रसङ्गहरू जिकेका पनि खण्ड खण्डमा, ठुलो कपीमा भन्दा नि सानो सानो कपीमा खण्ड खण्डमा नोटहरू बनाउने, कलरफुल बनाउने, पिक्चरहरू बनाउने, याद गर्ने टेक्निकहरू लेख्ने, कलरहरूको युज गर्ने, हाइलाइटरहरूको युज गर्ने, फरक फरक पेनहरू प्रयोग गर्ने, फरक फरक पेनहरू प्रयोग गर्ने। अनि सक्नुहुन्छ कुनै चिज एकदम इम्पोर्टेन्ट पाउनुभयो, कसैको पिक्चरलाई पनि छेउमा टाँसिदिएर ग्लु स्टिक राखेर तपाईँको पढ्ने शैलीलाई नै, यो मेरो पढ्न थाल्दाखेरि एउटा कपी मात्रै निकालेर होइन, पुरै एउटा सेटै बनाएर त्यो तरिकाले पढ्नु, त्यो भयो भने भइहाल्छ, अरू केही गर्नु पर्दैन। क्लासको टाइम सरले भन्नुहुन्छ र नोट बनाउँदा मैले फेरि दोहोऱ्याएँ, अफिसरसम्म हेर्नुपर्छ, तपाईँले 2 वर्ष पछाडि पनि हेर्नुपर्छ। यो बारम्बार जिकेको क्लास इन्स्टिच्युटमा गएर लिइरहने होइन, एकपटक राम्रोसँग ना.सु. लिएकोले अफिसर पनि त्यसमै काम लाग्छ है, खर्दालाई पनि त्यसैमा काम लाग्छ, सातौँ दिँदा प्रदेशमा दिँदा सबैतिर काम लाग्छ। त्यस कारणले यसलाई राम्रोसँग नोट किपिङ गर्नुहोस्, त्यसको लागि मैले रिक्वेस्ट गरेँ। ल अब भन्नुहोस्, तपाईँहरूको क्वेसन एन्सरमा जाउँ।
म त उता बोर्ड सम्झेर यसले पुछेछु। ल, क्लास टाइम शिव सरले भन्नुहुन्छ होला। शिव सर, टाइम तपाईँहरूको दुईटा तिनवटा क्लास हुन्छ पर डे जस्तो लागेको छ मलाई। सरले भन्नुहुन्छ है।
सर सक्यो हजुर।
विद्यार्थीहरूको क्वेसनहरू केही छ कि भनेर फीको कुरा सोध्नुभयो।
हस्।
फीको सरले एकछिन एकाडेमिक कुरा मात्रै म हेर् एकैछिन ल, सरलाई एकैछिन, सर एकैछिन होल्ड गर्नुहोस् ल।
हस्।
तपाईँले सोधेको केही क्वेसन एकाडेमिक छ भने म भन्छु, अरू सरले भन्नुहुन्छ है। सरहरू को को हुनुहुन्छ यो पनि सरले भन्नुहुन्छ, फीको कुरा पनि सरले भन्नुहुन्छ। नमस्ते ढोगदिया सल्यानबाट, ढोगलिया काठमाडौँबाट। म केही तपाईँहरूको क्वेरिजहरू छ कि हेर्दैछु। टपिक स्पेसिफिक भएर भोलिबाट जान्छौँ हामी। कहिलेसम्म हुन्छ सर पढाइ? सरले भन्नुहुन्छ। लगभग मेरो काम सकियो जस्तो लाग्यो। ल सरसँगै गफ गर्नुहोस् हजुरहरू है। ल सरलाई welcome गरेँ मैले। क्लासमा आइक्यू राम्रो छ, रिटर्न राम्रो छैन यहाँको। जिके आइक्यू राम्रो छ, रिटर्न पनि हामीले नै पढाउने त हो नि, कसरी नराम्रो भयो? रिटर्नको एउटा पुरै खण्ड मैले नै हेर्ने हो, तिनै सरले हेर्ने हो, एउटा एउटा खण्ड खण्ड गरेर हेर्ने हो। त्यसमा केही छ भने त्यसलाई इम्प्रुभ गर्न सकिन्छ। नवीन सरले भन्नुभएको छ विश्वको मानव ठुलो क्वेसन, स्पेसिफिक क्वेसन नसोध्नुहोस्, पछि च्याप्टर च्याप्टरमा सोध्नु होला। ल बुक ल्याउनु भएको छ कि नै? बुक लेख्नु भएको छ कि छैन? बुक मार्केटमा छ हाम्रो बुकहरू। तपाईँ दोस्रो पत्र पहिलो खण्ड बनाउनुहुन्छ सर? त्यो सरले भन्नुहुन्छ है। अहिले सरले के भन्नुहुन्छ? क्यामेरा र माइक पनि जोडिदिनु अलिक क्लियर हुन्छ। त्यो गरौँला, त्यसमा हामीले गर्दैछौँ।
हुन्छ, ठिक छ, के अरे त्यहाँ म गर्छु।
ल हस्।
हस् हस्, धन्यवाद सर। साथीहरू, यो सुरु गर्नुभन्दा अगाडि एकचोटि म यहाँहरूसँग चाहिँ हाम्रो आवाज, मेरो आवाज यहाँहरूले क्लियर सुन्नु भएको छ कि छैन एकचोटि च्याट गरौँ त हजुर यति। अनि त्यसपछि म यहाँहरूलाई सुरु गरिहाल्छु। मेरो आवाज यहाँहरूले क्लियर छ वा छैन? ल क्यामेरा यतिको मैले मिलाएँ। ओके, क्लियर छ भन्नुभएको छ। ल ल, धन्यवाद है। ल ल ल, म अब सुरु गर्छु ल। सुरुमा म यहाँहरूका केही जिज्ञासा नहेरिकन, अब भयो, ठिक छ ठिक छ, मैले थाहा पाइसकेँ क्लियर छ भनेर चाहिँ। सुरुमा चाहिँ म यहाँहरूका चाहिँ केही पनि जिज्ञासाहरू नलिकन चाहिँ सुरुमा म यहाँहरूको चाहिँ के अरे यो टिचर टिमहरूको बारेमा चाहिँ जानकारी गराउँछु तपाईँहरूलाई चाहिँ। अनि त्यसपछि तपाईँहरूका केही जिज्ञासाहरू, केही प्रश्नहरू त्यसपछि पनि सम्बोधन भएन भनेपछि अनि त्यसपछि म यहाँहरूलाई चाहिँ जानकारी गराउँछु ल। ल सुरुमा चाहिँ म टिचर टिमहरू सम्बन्धी चाहिँ यहाँहरूलाई चाहिँ जानकारी गराउँछु। टिचर टिम, हाम्रो टिचर टिममा को को हुनुहुन्छ त है, म यहाँहरूलाई चाहिँ सुरुमा त्यो चाहिँ जानकारी गराउँछु। हाम्रो आइक्यूको लागि है प्रशिक्षकहरू प्रथम पत्रतिरको है आइक्यूको लागि चाहिँ हुनुहुन्छ हाम्रो कुमार तिमिल्सिना सर है, कुमार तिमिल्सिना सर। अनि त्यसै गरेर चाहिँ जिकेमा चाहिँ हुनुहुन्छ हाम्रो तुलसी आचार्य सर, अघि सरले लिइसक्नुभयो। तुलसी आचार्य सर। अनि त्यसै गरेर सुभाष चन्द्र अर्याल सर, सुभाष चन्द्र अर्याल सर। त्यसै गरेर गोपी चन्द्र पौडेल र हाम्रो दिल्ली रमन भण्डारी सर है, दिल्लीरमण भण्डारी। अलिकति अक्षर बुझिएन होला, यसलाई मिलाएर तपाईँहरू आफै साथीहरूले चाहिँ बुझ्नु होला है। यसलाई अलिकति अब अक्षर बुझिएन भनेपछि आफैले चाहिँ अलिकति अब यसलाई चाहिँ मिलाएर बुझिदिनु हुन अनुरोध छ है। अक्षरहरू चाहिँ अब मैले पढाउनु भए मेरो क्लियर हुन्थ्यो होला, म पढाउँदिनँ, मैले यो सहजीकरण मात्रै गर्ने भए भएर चाहिँ थोरै यहाँहरूलाई अलिकति अक्षरहरूमा थोरै गाह्रो हुन सक्छ है। ल अब यो समय पनि यहाँनिर राखिदिन्छु ल, यो फर्स्ट पेपरको समय, अब फर्स्ट पेपरको भन्दा पनि पछि गरौँ ल। के हामी लाग्यौँ अब रिटन पेपरको द्वितीय स्ल्यास तृतीय टिचर टिम। एक नम्बरमा हुनुहुन्छ हाम्रो देवदास लुइटेल सर है, देवदास लुइटेल सर। थोरै यहाँनिर चाहिँ यो चाहिँ बिग्रिरहेको छ, के भयो यो पेन। एक नम्बरमा देवराज लुइटेल सर, लुइटेल सर। त्यसै गरेर चाहिँ दुई नम्बरमा हुनुहुन्छ प्रकाश खनाल सर। मैले बोली पनि आएको छु है, यो के मिस्टेक भयो भनेपछि। तिन नम्बरमा हुनुहुन्छ हाम्रो ललित कुमार बस्नेत सर। सर। त्यसै गरेर चार नम्बरमा हुनुहुन्छ रोशन पुन सर है, रोशन। त्यसै गरेर पाँच नम्बरमा हुनुहुन्छ रमेश पाण्डे सर, रमेश पाण्डे सर। यसरी हाम्रो टिचर टिममा हुनुहुन्छ, यसमा कुनै थपघट हुन सक्छ है, यो किसिमको चाहिँ रहेको छ। अब यहाँहरूलाई चाहिँ म टिचर टिमहरूको बारेमा चाहिँ के अरे हाम्रो कक्षाको टाइमको बारेमा जानकारी गराउँछु। समय है, समय रहेको छ प्रथम पत्र चाहिँ बेलुका 7 देखि 8 बजे के ठुलो पारिदिन्छु तपाईँहरूलाई, 7 बजेदेखि 8 बजे जिके। त्यसै गरेर प्रथम पत्र नै बेलुका नै 8 बजेदेखि 9 बजे आइक्यू र रिटन पेपर है, द्वितीय प्लस तृतीय पत्रको बिहान 6 बजेदेखि 7:30 बजेसम्म है। ल यो चाहिँ हाम्रो कक्षा समय भयो है, यो चाहिँ हाम्रो कक्षाको समय है। दैनिक तपाईँहरूले 3वटा क्लास पाउनुहुन्छ है, हेर्नुहोस् है, दैनिक 3वटा क्लास पाउनुहुन्छ, राम्रोसँग सुन्नु होला। यो बेलुका 7 बजेदेखि 8 बजेसम्म जेके, 8 देखि 9 को आइक्यू, 8 देखि 9 को आइक्यू र त्यसै गरेर चाहिँ यो बिहान चाहिँ 6 बजेदेखि 7:30 बजेसम्म रिटर्न पेपर हुन्छ है। एउटा एउटा खण्ड गरेर चाहिँ हामीले त्यसरी चाहिँ तपाईँहरूको चाहिँ यो कक्षाको गर्छौँ। र तपाईँहरूले अब के के कुराहरू प्राप्त गर्नुहुन्छ हेर्नुहोस् है, के के कुराहरू तपाईँले प्राप्त गर्नुहुन्छ भन्ने विषयमा जानकारी गराउँछु। दैनिक लाइभ क्लास, हाम्रोमा एडमिसन भइसक्यो, दैनिक 3 टाइम लाइभ क्लास, त्यसै गरेर भिडियो रेकर्डेड कक्षा, पिडिएफ नोट, दैनिक अनलाइन टेस्ट इक्जाम र तपाईँहरूको परीक्षा नहुन्जेलसम्म कक्षा है, परीक्षा नहुन्जेलसम्म कक्षा पाउनुहुन्छ। दैनिक लाइभ क्लास 3वटा, पिडिएफ नोट, भिडियो रेकर्डेड कक्षा, दैनिक अनलाइन टेस्ट इक्जाम, शनिबार शनिबार फिडब्याक र परीक्षा नआउन्जेलसम्म कक्षा है, त्यो किसिमको चाहिँ रहेको छ। मैले यहाँहरूलाई चाहिँ जानकारी चाहिँ गराएँ है। ओके, त्यो किसिमको रहेको छ। अब शुल्कको बारेमा जानकारी गराउँछु र त्यसपछि म यहाँहरूकै जिज्ञासाहरू लिन्छु है। तपाईँहरूको च्याटको चाहिँ जिज्ञासाहरू आइरहेका छन्, त्यसपछि लिन्छु ल। शुल्क भन्ने बित्तिकै कतिपय संस्थाहरूको चाहिँ एहे भन्ने चाहिँ ओहो भन्ने आत्तिहाल्नु पर्ने चाहिँ छ, तर हाम्रोमा त्यस्तो आत्तिहाल्नु पर्दैन है। शुल्क भन्ने बित्तिकै आत्तिहाल्नु पर्दैन। यो तपाईँहरूको पहिलो, अब यो अहिले एकछिनपछि गरौँ ल है। शुल्क तपाईँहरूको प्यान यसो चेन्ज गरिदिउँ न त होइन। ल, प्रथम पत्र रु 2500 है, तृतीय स्ल्यास तृतीय पेपरको रु 3000, 3000 है। दुवै पत्र 4000। यो चाहिँ पहिलो भर्ना गर्ने 50 जनाले मात्रै पाउने है, 50 जनालाई मात्र है। अनि 51 प्लस जनालाई यो अफर हो है। यो चाहिँ यसको चाहिँ तपाईँहरूको प्रथम पत्रको 3000 है, प्रथम पत्रको 3000 हुन्छ। अनि रिटर्न पेपरको चाहिँ त्यसपछि चाहिँ रिटर्न पेपरको 4000 र दुवै पत्र पढ्दाखेरिको शुल्क 6000 रुपियाँ शुल्क हुन्छ है। ल, यो टिप्नुभयो, यो यहाँलाई ल मैले ठुलो पनि पारिदिएँ, तपाईँहरूलाई गाह्रो हुन्छ भनेपछि। ल, अब यो तपाईँहरूले जानकारी पाउनुभयो, यो फी सम्बन्धी जानकारी पाउनुभयो। यो चाहिँ मैले किन भनेको भनेपछि अब यो चाहिँ कस्तो हो भनेपछि हाम्रो चाहिँ धेरै सस्तो फी भयो होइन, धेरै सस्तो फी भयो अनि यसलाई चाहिँ बढाउनु पर्छ भन्ने चाहिँ एकदमै यो यहाँहरू साथीहरूबाट पनि दबाब। किन भनेपछि धेरै साथीहरूलाई कस्तो लाग्दो रहेछ भनेपछि यो फी कम हुने बित्तिकै चाहिँ क्वालिटी पाइँदैन कि होइन, त्यस्तो किसिमको भ्रम। अब कतिपय साथीहरूलाई यही 4000 पनि धेरै नै हो, तर कतिपय साथीहरूको लागि चाहिँ त्यो जोकको जस्तो क्या मजाकको जस्तो हुने हो, त्यस्तो किसिमको चाहिँ भएको कारणले गर्दाखेरि यो फी बढ्न गइरहेको हो। र एउटा अफर पनि राखिदियौँ हामीहरूले चाहिँ, जो साथीहरूलाई चाहिँ अलिकति सहुलियत शुल्कमा चाहिँ पढौँ भन्नुहुन्छ भनेपछि यो 50 जनाभित्र तपाईँहरूले पढ्नु पर्यो। यो 50 जनाभित्र पढ्नुभयो भनेपछि तपाईँहरूलाई चाहिँ यो प्रथम पत्र मात्रै पढ्दाखेरि 2500 लाग्छ, द्वितीय पत्र मात्रै पढ्दाखेरि, द्वितीय र तृतीय पत्र मात्रै पढ्दाखेरि 3000 लाग्छ र दुवै पत्र पढ्दाखेरि चाहिँ तपाईँहरूको यो 4000 रुपियाँ शुल्क लाग्छ। र 50बाट प्लस यो 51 हुने बित्तिकै उतापट्टिको साथीहरूलाई चाहिँ प्रथम पत्रको लागि 3000, रिटर्न पेपरको सेकेन्ड र थर्ड पेपरको पर पेपर 2000 गरेर चाहिँ 2 दुनी 4000 गरिदिएका छौँ। र दुवै पत्र गर्दाखेरि चाहिँ यो 6000 रुपियाँ चाहिँ शुल्क लाग्ने त्यो किसिमको चाहिँ हामीले व्यवस्था गरिदिएका छौँ है, त्यो किसिमको रहेको छ। ओके, अब म यहाँहरू साथीहरूको चाहिँ जिज्ञासाहरू चाहिँ लिन्छु है।
एकजना साथीले चाहिँ एकजना सरको नाम लिएर चाहिँ उहाँले पढाउनुहुन्छ वा पढाउनुहुन्न भनेर चाहिँ सोधिरहनु भएको थियो। तपाईँहरूले एउटा चाहिँ के चाहिँ ख्याल गर्नुहोस्, यो अहिले चाहिँ तपाईँहरूको एकदमै यो संस्थाहरूको चाहिँ के भयो भनेपछि अघि पनि एकजना चाहिँ हाम्रो वरिष्ठ प्रशिक्षक भनेर चाहिँ कराइराख्ने होइन, चाहिँ कराइरहनु भएको थियो होइन, यस्तो हुन्छ उस्तो हुन्छ भनेर। जो चाहिँ आफै इक्जाम दिन गइरहनु भएको छ है, ना.सु.कै खरदारकै इक्जाम दिन गइरहनु भएको छ, पटक पटक फेल भइरहनु भएको छ र त्यो फेसबुकमा चाहिँ एक दुईवटा चाहिँ कुनै बुकबाट चाहिँ ट्याक्क गुगलबाट चाहिँ तानेर चाहिँ त्यो सूत्रहरू लेखिदिएर चाहिँ वरिष्ठ प्रशिक्षक है, त्यस्तोबाट चाहिँ जोगिनु पर्यो। तपाईँहरूले यहाँ पढ्ने भनेको खालि हामीले कोर्स कन्टेन्ट मात्रै पढाउनको लागि होइन क्या। कोर्स कन्टेन्टको लागि एउटा दुईटा बुक किनेपछि इनफ हुन्छ। टेक्निक मेन भनेको चाहिँ किन भनेपछि यो टेक्निक कसरी पास हुन सकिन्छ, तपाईँको आइक्यूकै सन्दर्भमा गर्ने भनेपछि कसरी चाहिँ त्यसलाई चाहिँ चाँडो चाहिँ हामीले चाहिँ सल्भ गर्न सक्छौँ होइन, जिकेलाई कसरी कण्ठ गर्न सकिन्छ, रिटर्न पेपरको चाहिँ कसरी चाहिँ चट्किलो चाहिँ बनाउन सकिन्छ, एकदम आकर्षक ढङ्गले चाहिँ लेख्न सकिन्छ होइन, यो प्रशिक्षक जो चेक गर्ने कपी चेकर छ उसलाई चाहिँ कसरी चाहिँ अझ आफ्नोतिर चाहिँ प्रभावकारी गरेर चाहिँ त्यो किसिमको चाहिँ लेख्न सकिन्छ भनेर चाहिँ तपाईँहरू क्लास जोइन हुने हो होइन। त्यो सिकाउनको लागि चाहिँ त्यो जसले तपाईँलाई चाहिँ क्लास लिइराखेको छ कमसेकम ऊ आफू त त्यसमा चाहिँ पास भएको हुनु पर्यो नि त, वा आफू उत्तीर्ण भएर चाहिँ आफूले चाहिँ प्रुफ देखाएको हुनु पर्यो नि त, हो कि होइन ल भन्नु त, आफूले प्रुफ देखाएको त हुनु पर्यो नि त होइन। भनेपछि जो आफै पटक पटक फेल भइराखेको छ, आफैसँग इक्जाम दिन गइराखेको छ, उसले चाहिँ यसो गर्नुहोस् उसो गर्नुहोस्, यसरी पढ्नुहोस् उसरी पढ्नुहोस्, यसरी पढ्नुपर्छ, आउनुहोस् हामीसँग पढ्नुहोस्, त्यो चाहिँ त्यो सुहाउने कुरो चाहिँ भएन है। हो त्यस्तोबाट चाहिँ जोगिनुहोस् भन्न खोजेको। मैले जति पनि अघि तपाईँलाई टिचर टिमहरू भने ती सबै सर्भिसको सरहरू हुनुहुन्छ र तपाईँहरूको पदभन्दा धेरै माथिको चाहिँ पदको चाहिँ सरहरू हुनुहुन्छ र सर्भिसको मात्रै होइन कि विगत धेरै वर्षदेखि 5-7 सालदेखि, कोही त सरहरू त 10 वर्ष अगाडिदेखि होइन पढाइराखेका, सहजीकरण गरिराखेका सरहरू म्यामहरू हुन्छ। भनेपछि हो त्यस्तोबाट चाहिँ लिनु पर्यो, न कि यो फेसबुकभरि उ गरेर युट्युबमा गरेर हो त्यस्तोबाट चाहिँ होइन है। त्यस्तोलाई चाहिँ यहाँहरूले चाहिँ अलिकति ख्याल दिनु पर्यो है। वरिष्ठ प्रशिक्षक खरिदार के भन्नुभएको छ, खरिदार सुब्बा फेल हुने कुराले किडनी छोड्यो सर, आँसु रोक्न सकिनँ भन्दा होइन, त्यो छ तपाईँहरूले अब कुनै कुनै सरहरू अब तपाईँहरूको इक्जाम दिँदाखेरि त्यससँगै मार्क्स लगाएर चाहिँ देखेको चाहिँ भेट्नुहुन्छ। त्यो भेट्दाखेरि चाहिँ सर यसो मार्क्स खोलौँ न भनेर भन्नु होला, सोध्नु होला है। त्यो त्यस्तो भेटिन्छन् धेरै सरहरू, यो फेसबुकभरि घुमिराख्ने सरहरू जति छन् नि हो त्यस्तो भेटिन्छन् कि मजाले होइन, त्यस्तोबाट चाहिँ गर्नु होला है। ल अब मैले यहाँहरूका जिज्ञासाहरू लिन्छु ल। परीक्षा नआउन्जेलसम्म कक्षा भन्नाले कति महिना ठ्याक्कै हुन्छ भन्नुभएको छ। मैले साथीहरूलाई के भने भनेपछि तपाईँहरूको परीक्षा अहिले तोके अनुसार चाहिँ फागुनको महिना र त्यसपछि के अरे वैशाखको अन्तिमतिर मलाई लाग्छ त्यस्तै तोकिएको छ होइन, वा त्योभन्दा सरे पनि त्यसो त हामीलाई केही ठुलो कुरो भएन। जस्तो मैले मानौँ फागुनको अन्तिममा चाहिँ फर्स्ट पेपर हुन्छ वा जेठको अन्तिममा चाहिँ रिटर्न पेपर हुन्छ, वा जेठ छोडेर चाहिँ ल सरेर गयो साउनमै पुग्यो, साउनको अन्तिममा तपाईँहरूको रिटर्न पेपर हुन्छ। भनेपछि परीक्षाको अघिल्लो दिनसम्म, जस्तो साउनको 24 गते इक्जाम हुन्छ भनेपछि 24को 23 गतेसम्म तपाईँहरूले दैनिक 3वटा क्लास पाउनुहुन्छ भनेको। त्यो एउटा क्लास दिएर चाहिँ त्यो झुल्याइराख्ने होइन, दैनिक 3वटा क्लास, बिहान रिटर्न पेपर क्लास पाउनुहुन्छ जसमा बिहानको टाइम भनेको बिहान 6 बजेदेखि 7:30 बजेको रिटर्न पेपरको टाइम हुन्छ। बेलुका 7 बजेदेखि 8 बजेको जिके कन्टिन्यू, त्यो सकिए पनि फेरि रिपिट हुन्छ, फेरि रिपिट हुन्छ, फेरि रिपिट हुन्छ। आइक्यू कन्टिन्यू सकिए पनि फेरि रिपिट हुन्छ, फेरि रिपिट हुन्छ, फेरि रिपिट हुन्छ है। त्यो किसिमले तपाईँहरूले पाउनुहुन्छ भन्नु खोजिएको मैले फेरि भने। अब यहाँहरूको म यहाँ समय ऊ चाहिँ हेरिरहेको छु। क्लास कहिलेबाट हुन्छ? क्लास तपाईँहरूको सुरु भइसक्यो। डेमो क्लास चाहिँ तपाईँहरूले यो 27 गतेसम्म नै पाउनुहुन्छ 4 दिनको होइन। यदि तपाईँहरूले एडमिसन नभएका साथीहरूलाई बेलुका 7 बजेदेखि के अरे 6 बजेदेखि 8 बजेसम्म तपाईँहरूले डेमो क्लास रेगुलर पाउनुहुन्छ 4 दिन। यो एडमिसन नहुने साथीहरूलाई जो साथीहरू यो अफरमा भर्ना हुनुहुन्छ वा भर्ना हुनुहुन्छ अफरमा, अब त यो 50 जना मात्रै पर्ने भएर चाहिँ अब धेरै साथीहरू छुट्न सक्नुहुन्छ होला। जो चाँडो भर्ना हुनुभयो ती साथीहरूले चाहिँ 50 भित्रै पर्नुहुन्छ। अवश्य पनि यो सबै साथीहरू अहिले चाहिँ हामी धेरै नै छौँ होइन, त्यो सबै साथीहरू त 50 जनाभित्र त पर्नुहुन्न। जो चाँडो गर्छन् तिनीहरू मात्रै 50 जनाभित्र पऱ्यो, त्योभन्दा एक्स्ट्रा पढ्नेलाई पनि धेरै त्यस्तो महँगो चाहिँ छैन, थोरै हो महँगो चाहिँ, त्यो किसिमको छ। ती साथीहरूले त्यसपछि जस्तो आज एडमिसन हुनुभयो भनेपछि भोलि बिहानैदेखि रिटर्न पेपर र बेलुका जीके र आइक्यूको नयाँ ग्रुपमा चाहिँ सिफ्ट भइहाल्ने, बुझ्नु भएन? जसलाई चाहिँ होइन म डेमो हेर्छु, मजाले 4 दिन डेमो हेर्छु, मलाई मन परेको खण्डमा चाहिँ म जोइन हुन्छु, मन परेन भनेपछि आज 4 दिन छँदैछ, अर्कोले अर्कोले गर्छ, अर्कोले गर्छ होइन। त्यो किसिमले जुनमा सजिलो लाग्छ, राम्रो लाग्छ होइन, त्यसमा जोइन हुन्छु भन्ने साथीले मजाले यो उसमा चाहिँ जोइन हुन सक्नुहुन्छ है तपाईँहरू। अर्को साथीले देखेको छु बुझेको छु कसलाई भन्न खोज्नु भएको हो हजुरले भनेर भन्नुभएको छ। पैसा कमाउने चक्करमा वरिष्ठ बनेका छन् केही सरहरू, पढाउने र किताब निकाल्ने चक्कर छ, आफू फेल भए पनि भन्नुभएको छ। अब यस्तै छ, के गर्नु, कसैले नियन्त्रण गर्ने कोही छैनन् होइन। कोर्स त पुरा पढाउने हुन्छ नि भन्नुभएको छ। मैले यहाँ बोलिरहेको छु, यो रेकर्डमा पनि बसिराखेको हुन्छ होइन। त्यसपछि यो फेसबुकभरि छ, तपाईँले रेकर्ड पनि गर्न मिल्यो। कोर्स पुरा नहुनेको त कुरै छोडिदिनु कि, कोर्स कतिचोटि दोहोरिन्छ भन्ने चाहिँ सोध्नु कि, कोर्स पुरा नहुनेको त कुरै छोडिदिनु, त्यो भएन भने त त्यो त महापापै भइहाल्यो नि होइन। कोर्स कतिचोटि चाहिँ दोहोरिन्छ भन्ने हो कि, बुझ्नु भएन? ल अर्को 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 म यहाँ सर मेम्बरको धेरै आइरहेको छ, तपाईँहरूको अलि ढिलो हुनसक्छ है रिप्लाई गर्न चाहिँ। आइक्यू मात्र लिँदा कति हो भन्नुभएको छ। आइक्यू मात्रै ल, आइक्यू मात्र रु 1500, 1500 गर्ने ल आइक्यू मात्रैको है। एकजना साथीले लोकसेवामा फेल भयो भने बाजो के भन्नुभएको छ, कागज ए बाजो जग्गा खन्न जानुपर्छ होइन सर, त्यस्तो कतिपटक हुन्छ, लोकसेवा फेल हुनुपर्छ भन्नुभएको छ। त्यो अस्तिको त्यो भाइरल बनाएर हुँदैन कि, त्यो एकजना उनीहरूले भनेर हुन्छ भनेको त अनि त्यो नचाहिने कुरो हो कि, त्यसलाई फर्गेट है, त्यसको लागि बिर्सिनुपर्छ। एडमिसन कहिलेबाट हो? आजैबाट गर्न मिल्छ है, एडमिसन आजैबाट गर्नुपर्छ। पिडिएफ नोटहरू सबै पाइन्छ होला भन्नुभएको छ। ल तपाईँहरूलाई म एउटा चाहिँ राम्रो कुरो चाहिँ सिकाउँछु ल, अनि त्यसपछि फेरि तपाईँहरूकै जिज्ञासाहरू लिन्छु है म। तपाईँहरूले चाहिँ एकजना साथीले सोध्नु भएको छ हामीले पिडिएफ नोट र भिडियो रेकर्ड कसरी पाउँछौँ भन्ने बारेमा चाहिँ सोध्नु भएको छ। म छोटोमा तपाईँहरूलाई सुरुमा चाहिँ यो मैले ल्यापटपबाट चाहिँ देखाइरहेको छु है साथीहरू, तपाईँलाई ल्यापटपबाट देखाएँ, अनि मोबाइल एपबाट पनि तपाईँले मिल्छ है। जो साथीहरूले ल्यापटप चलाउनुहुन्छ वा कम्प्युटरबाट हेर्नुहुन्छ भनेपछि यसबाट सजिलो हुन्छ। जो साथीहरूले के अरे मोबाइल एपबाट चाहिँ पनि हेर्न मिल्छ, सेम यस्तै नै हो, मोबाइल एप डाउनलोड गर्नु पर्यो, त्यति मात्रै फरक हुन्छ है। ल मैले तपाईँहरूलाई चाहिँ तपाईँहरूले मजाले गुरुमन्त्र एकाडेमी भनेर सर्च गर्ने, GURUMANTRA Gurumantra ACADEMY, ल गुरुमन्त्र एकाडेमी भनेर सर्च गर्ने बित्तिकै यहाँनिर सुरुमा हाम्रो वेबसाइट आउँछ। तपाईँले यो वेबसाइट ओपन गरिसकेपछि यसरी खुल्छ, यसमा लगइन भनेर चाहिँ क्लिक गर्नु पर्यो। यहाँनिर तपाईँहरूको आफ्नो मोबाइल नम्बर र पासवर्ड हामीले राखेका हुन्छौँ यसरी है। यो गर्ने बित्तिकै के हुन्छ, लगइन गर्नुपर्छ। यसको लागि हामीले तपाईँहरूलाई चाहिँ आइडी पासवर्ड चाहिँ पठाउँछौँ। यो लगइन गरिसकेपछि हामीले केमा जानु पर्यो, यो पर्चेज भनेर यहाँनिर तपाईँले देखिरहनु भएको छ नि, हेर्नु त यहाँनिर चाहिँ है यो पर्चेज भनेर यसमा क्लिक गर्नु पर्यो। यसमा क्लिक गरिसकेपछि अब म त आफै एडमिन भएको कारणले गर्दाखेरि मलाई भएभरका सबै कोर्सहरू आए। तपाईँहरूलाई चाहिँ आफ्नो सब्जेक्ट मात्रै आउँछ त्यसमा चाहिँ। जस्तो म ना.सु. सेकेन्ड पेपरमा गएँ, मैले यो पुरानो ग्रुपको चाहिँ तपाईँहरूलाई चाहिँ देखाइराखेको छु। भोलिदेखि नयाँ ग्रुपको फेरि छुट्टै हुन्छ है। पुरानो ग्रुपको देखाएँ। जस्तो यसमा चाहिँ पिडिएफ हेर्नु पर्यो तपाईँले भनेपछि यो पिडिएफमा ट्याक क्लिक गर्नु पर्यो है। क्लिक गरेपछि अब तपाईँले हेर्ने हो भनेपछि भ्यू गर्नु पर्यो, डाउनलोड गर्ने भनेपछि डाउनलोडमा क्लिक गर्नु। ल हामी हेरौँ यसलाई है। हेरौँ भनेपछि यसरी मजाले साइट तपाईँहरूको खुल्यो है। ल यसलाई मजाले तपाईँहरूले गर्न मिल्यो है। जस्तो अब यसलाई हामीले डाउनलोड गर्नु पर्यो मानौँ है। डाउनलोड गर्नु पर्यो भनेपछि यहीँनिर पनि क्लिक गरेर चाहिँ डाउनलोड गर्न मिल्यो।
होइन, म वान क्लिकमै यतापट्टिबाट गर्छु भन्नुभयो भने ट्याक्क यहाँ डाउनलोड गर्ने बित्तिकै तपाईँहरूको यो डाउनलोड भएर यो ओपन भयो है। यसरी यो नोटहरू यसरी तपाईँहरूले पाउनुभयो है। त्यसै गरेर अर्को अब तपाईँहरूले भिडियो हेर्नु पर्यो। ल भिडियोमा क्लिक गरेँ। अब यहाँनिर हेर्नु त, ना.सु. खरिदार बजेट सम्बन्धी भनेर राखिएको छ रोशन पुन सरको क्लास। ल अब यसलाई हामीले प्ले गऱ्यौँ मानौँ है। यसलाई अब हामीले प्ले गऱ्यौँ भनेपछि यसरी यहाँनिर हामीले प्ले गर्छौँ, यसलाई स्क्रिन ठुलो पार्छौँ र मजाले यो आवाज सुन्छ है। ल हेर्नुहोस्, ल हेर्नु त, यसरी मजाले क्लास चलिरहेको हुन्छ है। ल मैले यहाँलाई चाहिँ यो उसको बारेमा डेमो यति मात्रै गरेँ। अब यहाँहरूका जिज्ञासा हेरेँ है। एडमिसन कसरी गर्ने म अहिले एकछिनमा भन्छु है। एडमिसन कसरी गर्ने भन्ने साथीहरूले सर जीके चाहिँ फर्स्ट पेपर इक्जाम नहुन्जेलसम्म नै हो, जीके को चाहिँ फर्स्ट पेपरको इक्जाम नहुन्जेल। स्क्यानर पठाइदिनु न, ओके एकैछिन है। म भर्ना हुनु पर्यो सर भन्नु छ, ओके मजाले। I want to join, okay मजाले जोइन गर्न मिल्यो है।